उज्जवलजी, के छ हालखबर? व्यस्त हुनुहुन्छ जस्तो छ,
सब ठिक होइन, व्यस्त त्यस्तो त के व्यस्त छैन। यो चाहिँ अब शनिबारको दिन यसो चाहिँ मोबाइलमा के के छ भनेर हेर्दै।
के हेर्दै हुनुहुन्छ? कति कति घन्टा हेर्नुभएको छ मोबाइल आज?
आज शनिबार अलिक कम भयो कि क्या हो, हुन त अफिस हुँदा नि त्यस्तो धेरै त हेर्ने होइन, 3 घन्टा 1.75 3.75 घन्टा भएछ। त्यसमा चाहिँ फेसबुक चलाइएछ 1 घन्टा 40 मिनट।
मेरो चाहिँ आज 4 घन्टा 40 मिनट भएछ, अलिकतिले मैले जितेछु।
सधैँ जित्ने हो,
त्यसमा पनि त मेरो पनि धेरै चाहिँ फेसबुक नै छ, अनि त्यसपछि अब वाट्सएप छ, युट्युब छ, इन्स्टाग्राम छ, सबै चिजहरू त्यसमा चाहिँ छ।
सोसियल मिडिया नै होला नि धेरै। सोसियल मिडिया हेऱ्यो भने मेरो 3 घन्टा चाहिँ सोसियल मिडिया रहेछ होइन, 14 मिनट फोटो हेरेको छु भनेपछि त बाँकी न कति रहेर आधी घन्टा जति रहेछ, अरू अलिक केही प्रोडक्टिभ काम हो कि जस्तो गरे त।
सोसियल मिडियाको कुरा गर्दाखेरि चुनाव छँदैछ, बेसिकली अब चुनावमै पनि केन्द्रित गरौँ। एकदमै धेरै अहिले त इन्गेजमेन्ट एकदम धेरै बढेको छ, अनेकका थरी थरीका सूचनाहरू आइरहेका छन्, एजेन्डाहरू आइरहेका छन्, घोषणापत्र आइरहेका छन्, प्रतिज्ञापत्र आइरहेका छन्, बनाएका भिडियोहरू आइरहेका छन्। ओभरअल चाहिँ कस्ता छ योपटकको ट्रेन्ड, कस्तो पाउनु भएको छ?
मिथ्या सूचना आइरहेछन् त्यहाँ छोड्न भएन। अब अहिले हेर्दा कस्तो छ भन्दाखेरि पहिलादेखि भनिआएकै कुरा हो, भनेकै कुरा हो कि मिडिया र सोसल मिडिया भनेको चाहिँ हाम्रो लागि फरक छुट्टेनन् क्या। दुइटामा मिडिया भन्ने शब्द आयो अनि हो न यो सबै मिडियै हो भन्ने आयो। अब मिडियमका हिसाबले हेऱ्यो भने त हो पनि होइन पनि होइन, तर हामीले जुन हिसाबले चाहिँ मेन स्ट्रिम मिडिया, जसलाई हामी मिडिया भन्छौँ, पत्रकारिताको उत्पादनहरू छापिने आउने मिडिया हेर्छौँ र सोसियल मिडिया हेर्दाखेरि केही फरक त छुट्टिनु पर्थ्यो। अब त्यो चाहिँ बिस्तारै ब्लर भए जस्तो छ कि, भनेको मतलब भनौँ न अब कान्तिपुरमा छापेका समाचार पनि सोसियल मिडियामा आइरहेछन्, बाह्रखरीमा छापेका समाचार पनि सोसियल मिडियामा आइरहेछन्, अरू अरूमा छापेका पनि आइरहेछन्, रेडियोका पनि आइरहेछन्, टेलिभिजनका पनि आइरहेछन्, युट्युबका पनि आइरहेछन्। भनेपछि यसरी छ्यासमिस भयो कि कुन के को कुन के को भनेर छुट्याउन चाहिँ एकदमै गाह्रो भयो। अनि अब त्यसको चाहिँ परिणाम चाहिँ अब अहिले यो चुनाव जस्तो बेला, चुनाव त यसै पनि मान्छेले सूचना खोज्ने, सूचना दिने, आफ्नो पक्षका कुरा राख्ने, अरूका पक्षका कुरा पनि सुन्ने या नसुन्ने, सुन्न नखोज्ने, यो सबै गर्ने समय हो नि त। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ प्रयोग पनि बढेकै होला।
तपाईँले यो भनिहाल्नुभयो क्या, छोटोमा भनिदिइहाल्नु नि त, मिडिया भनेर जसरी भन्छ, मिडिया र सोसल मिडिया भनेको के फरक हो त, के हुनु बेसिकली चाहिँ के हो?
होइन, सबैभन्दा ठुलो फरक भनेको चाहिँ अब हामी सबैले बुझ्न त्यो जरुरी पनि छ कि सोसियल मिडिया भनेपछि व्यक्तिले चलायो होइन, युट्युब च्यानल होस् चाहे या चाहिँ के अरे फेसबुक होस्, टिकटक होस्, त्यो एउटा व्यक्तिमा भर पऱ्यो नि त। उसले जे चाह्यो त्यो कुरा त्यहाँ तुरुन्तै राख्न सक्यो, त्यसमा उसले चाहिँ यो हो होइन पनि हेर्नु परेन, मेरा साथीका लागि भनेर जसरी राख्न सक्यो। मिडिया भन्यो भने चाहिँ हामी जसलाई पत्रकारिताको उत्पादन आउने ठाउँ भन्छौँ, त्यहाँ चाहिँ त्यो चेक एन्ड ब्यालेन्स हुन्छ क्या, एकजनाले राखेर तुरुन्तै जस्ता तस्तै पब्लिस हुने भन्ने चाहिँ कम हुन्छ, त्यसमा चाहिँ गेट किपिङ हुन्छ होइन।
गेट किपिङ हुन्छ
एउटा पत्रकारले लेख्ला, त्यसको अर्को कसैले भाषा सम्पादन गर्ला, अर्को कसैले कन्टेन्ट हेर्ला, एडिटरले पनि हेर्ला, अनि त्यो के लेख्ने भन्ने विषयमै पनि पहिल्यै छलफल होला, लेख्ने कि नलेख्ने भन्ने छलफल होला, यो विषय लेख्ने नलेख्ने भनेपछि मिडियामा आएका कन्टेन्टहरू चाहिँ 2-3 जोर आँखाले हेरेका हुन्छन् भन्ने बुझ्नु पर्यो।
त्यो भन्ने। तर नेपालको अहिलेको अवस्थामा हेऱ्यो भने खास गरी अनलाइनहरूको कुरा गर्ने हो भने त्यति सबै चरणहरू पार गरेर आउँछन् होला नेपालमा अहिले, जस्तो लाग्छ तपाईँलाई?
केही चरण चाहिँ पार हुन्छ, नहुने होइन, अब एकदमै जिरो हुने पनि होइन, कम्तीमा फेसबुकमा स्ट्याटस लेखे जति चाहिँ पक्कै होइन, कम्तीमा एक चरण दुई चरण पार हुन्छ।
फेसबुकमा स्ट्याटसै लेखेको त्यो मात्रै होइन।
तर अब अहिले हालसालै भएका समाचारहरू हेऱ्यौँ भने हेर्दाखेरि चाहिँ त्यो चरण चाहिँ अलिक कम भएको हो कि, त्यो केही जोर आँखाहरू चाहिँ कम भएका हुन् कि होइन, अथवा चाहिँ कतिपय अवस्थामा चाहिँ पत्रकारको चाहिँ इमोसनले, उसको भावनाले चाहिँ तथ्यमाथि खेलेको हो कि जस्तो चाहिँ लाग्ने चाहिँ छ।
भर्खरै जस्तो हामीले आज शनिबार कुरा गर्दैछौँ, शुक्रबारकै कुरा गर्ने हो भने एउटा कुनै पार्टीले कुनै एउटा देशलाई लेखेको एउटा चिठीको बारेमा समाचार आयो, एउटा भनौँ न रेप्युटेड चिनिएकै अनलाइनमा आयो, तर पछि त्यो मिथ्या थियो, यो फेक थियो भनेर फेरि पछि आयो भन्दाखेरि त तपाईँले भने जस्तो अब त्यो सोसल मिडिया र मिडियाको भेद नै के रह्यो त? आखिर मिडिया पनि यस्तो आउँछ भन्ने भयो पाठकहरूले।
होइन, त्यो त अब हामी पत्रकारको तर्फबाट कमजोरी पनि हो होइन। अब मतलब त्यस्तो उ गर्नु परेन। रासोपाको चाहिँ रवि र बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई लेखेका चिठी भनेर नेपाल प्रेसले छाप्यो, जनआस्थाले छाप्यो। अब दुइटै नेपाल प्रेस पनि अब इन्स्टिट्युसनलाइज जर्नलिजम संस्था हो, जनआस्था त धेरै पुरानो हो। अब त्यसमा दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ त्यो छाप्नुको पछाडि कतै उनीहरूको त्यो छाप्ने व्यक्तिहरू जो छ अथवा त्यो मिडियामा जो संलग्न थियो उनीहरू पछाडि चाहिँ उनीहरू जुन पार्टीसँग नजिक छन् या उनीहरूको राजनीतिक विचार आस्था जे छ त्यसले प्रभाव पार्यो कि पारेन भन्ने चाहिँ एउटा पहिलो महत्त्वपूर्ण कुरा हो। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ ती दुवै मिडियाहरू जुन पार्टीसँग नजिक भनिएका छन् त्यो हिसाबले त्यसले पनि केही प्रभाव पार्यो कि जस्तो देखिन्छ। दोस्रो भनेको चाहिँ त्यो कन्टेन्ट प्रकाशन गरिरहँदाखेरि उनीहरूले पत्रकारिताका चरणहरू अघि हामीले जुन कुरा गऱ्यौँ केही जोर आँखाहरू लगाइयो कि लगाइएन त्यसमा भन्ने हो। आँखाहरू केही जोर लगाइयो होला, तर एउटा दुईवटा चाहिँ पत्रकारिताका सामान्य गल्ती भएका चाहिँ देखिन्छन्। जस्तो हामीले के भन्छौँ भने कुनै पनि कन्टेन्ट तपाईँसँग आइसकेपछि त्यसको एउटा एकदमै सामान्य के हो भने समाचार छाप्नु अगाडि त्यसको अर्को पक्षको पनि केही न केही त लिनु पऱ्यो नि त, होइन? त्यसलाई चाहिँ कुनै न कुनै हिसाबले सन्तुलन मिलाउनुपर्छ भन्छौँ।
ब्यालेन्स गर्ने भन्छौँ होइन,
ब्यालेन्स गर्नका लागि कम्तीमा एकचोटि फोन गरेको या हो कि होइन भनेको, या त्यो चाहिँ यसो हेर्दाखेरि त्यसमा कतिपय फ्याक्चुअल इररहरू छ त्यो चिठीमा, होइन? भनेको मिति के डे हो, होइन, कतिौँ भन्ने जस्ता चाहिँ सामान्य चाहिँ तथ्यगत गल्तीहरू पनि छन् नि त।
कतिौँ स्वतन्त्रता दिवस हो,
त्यो गल्तीहरू पनि गएको हिसाबले चाहिँ अलि हतार गरियो कि अलि उत्साहित भइयो कि त्यो देखेर, होइन?
अझ एक्सक्लुसिभ भेटेँ भनेर त त्यता लागिहाल्यो कि।
अब भन्ने मतलब दुईवटा हुन्छ। अब यो जहिले पनि धेरै हामीले जति पनि अलिक ठुल्ठुला चाहिँ ठुलो ठुलो मिथ्या सूचनाका अलिक चर्चामा आएका कुराहरू गर्दा चाहिँ कतिपय अवस्थामा चाहिँ पत्रकारहरूले चाहिँ मैले एक्सक्लुसिभ भेटेँ भनेर बढी उत्साहित हुँदाखेरि गरेका गल्तीहरू छन् कि, होइन? त्यसलाई पत्रकारिता उत्साहित नभइकन ठिकै छ मैले एउटा कन्टेन्ट भेटेँ अलि एक्सक्लुसिभ छ, तर कम्तीमा पत्रकारिताका भेरिफिकेसनका भ्यालिडेसनका केही चरणहरू म यसमा पार गर्छु अनि ठिक हुन्छ भनेर गएको भए त्यो समस्या हुँदैन थियो। अब यसमा पनि त्यो पनि हुनसक्छ, होइन? अब यो फेरि दुइटै चिजले मिसिएर खेलाइ पनि हुनसक्छ। पत्रकारलाई पनि लाग्यो कि यो एकदमै एक्सक्लुसिभ कन्टेन्ट आयो र यस्तो कन्टेन्ट आयो जुन कुराले मसँग भइरहेको बायसनेसलाई चाहिँ कन्फर्म गर्छ, होइन? मलाई कुनै पार्टी खास चित्त बुझेको छैन भने त्यसलाई नराम्रो भन्छ भने म तुरुन्तै विश्वास गर्छु नि त, होइन? त्यो खालको कन्फर्मेसन बायस जे भन्छ त्यो आफ्नो पूर्वाग्रहलाई त्यसले चाहिँ समर्थन गरेपछि त ए हो नै जस्तो लाग्छ नि त, हतार लाग्छ नि त। त्यहाँ चाहिँ अलिकति बढी भावनात्मक भएको पनि हुनसक्छ, त्यो दुइटै कुराले खेले नै हुनसक्छ। तर पत्रकारहरूले चाहिँ त्यस्तो गल्ती गरिरहँदाखेरि चाहिँ अब समग्र रूपमा चाहिँ अहिले दुईवटा हामी नेपालमै भनौँ न 5000 8000 चाहिँ पत्र पत्रिका छ, अनलाइन 5000 छ भनेर कुरा गर्छौँ भने त्यो सबैको समग्रमा हेर्दाखेरि चाहिँ भनौँ न केहीले गरेका गल्तीका कारण समग्र क्षेत्र नै चाहिँ बदनाम हुने अवस्था चाहिँ आएको छ।
अब यो कुरा यसमा अझ अलिक अलिक अर्को जोड कुरा यता आइहाल्यो भनेपछि जस्तो अब यो चाहिँ हतार गरेर अथवा कुनै हिसाबले तपाईँले भने जस्तो थुप्रै कारणहरूको कारणले गर्दाखेरि आयो, पछि सरी भन्यो, हटायो, के गर्यो, फेक भन्ने आयो, सँगै आयो। तर अर्को पनि विषयले चर्चामा के छ भन्दाखेरि एकदमै रेप्युटेड इन्टरनेसनल एकदमै रिनाउन्ड संस्थाहरूबाट आएका चिजहरू पनि कस्तो टाइमिङमा आए अथवा एकपक्षीय भएर आए, कुनै एउटा क्षेत्र एउटा पक्षलाई अथवा एउटा पार्टीलाई फाइदा अथवा कुनै एउटा पार्टी विशेषलाई घाटा हुने गरी आए भन्ने पनि अर्को विषय चाहिँ चर्चामा छ।
अब यो चाहिँ त्यो बीबीसीको वृत्तचित्र होइन, बीबीसीको वृत्तचित्रको कुरा होला, होइन?
पत्रकारहरूले खेल्न सक्ने रहेछन् कि क्या हो यस्तो बेलामा पनि?
अब बीबीसीको वृत्तचित्र चाहिँ अब यस्तो हो, अब दुईवटा तिनवटा कुरा हेर्नु पऱ्यो। मलाई चाहिँ लाग्दैन, अब म आफै पनि बीबीसीमा काम गरेको अनुभवको आधारमा बीबीसीले कुनै फलानु दललाई समर्थन गर्न या ढिस्कानो दललाई चाहिँ तल पार्नका लागि भनेर त्यो समय मिलाएर ल्याएको डकुमेन्ट्री वा नेपालमा चुनावै नहोस् भन्ने उद्देश्यका कारण ल्याएको डकुमेन्ट्री त्यो समयका हिसाबले मलाई यो समय चाहिँ त्यसरी चाहिँ यो समयलाई लक्षित गरिएको जस्तो चाहिँ लाग्दैन। के चाहिँ हो भने बीबीसी जस्तै मिडिया जतिसुकै ठुलो मिडिया भयो भने एउटा लोभ चाहिँ के हुन्छ भने मिडियालाई कि म अलिकति यो चल्ने, अलि धेरै मान्छेसम्म पुग्ने, अलिक चर्चा हुने समय चाहिँ समातौँ, होइन? अलि जुन बेला यो विषयको चर्चा हुनसक्छ, जुन बेला यो विषयलाई अलिकति धेरै मान्छेले चाहिँ चर्चा गर्न सक्छन्, त्यो बेला चाहिँ यो समय चाहिँ त्यो समयमा चाहिँ पिक आवरमा चाहिँ म यो समाचार भनौँ भन्ने हुन्छ। त्यो हिसाबले अब चुनावको बेला अहिले जेनजीका मुद्दाहरू धेरै उठिरहेको पनि अवस्थामा र त्यो कुरामा उठिरहेको बेला उनीहरूले बनाइरहेको डकुमेन्ट्री कम्प्लिट भएपछि अहिले उनीहरूलाई प्रसारण गर्नको लागि त राइट टाइम नै हो, किनभने जति चर्चा अहिले भयो सायद एक महिना पछाडि भएको भए या आजको एक महिना अगाडि भएको भए यति चर्चा हुँदैन थियो होला। त्यो हिसाबले रङ जस्तो लाग्दैन। त्यसका कन्टेन्टमै पनि कुरा गर्दाखेरि कन्टेन्टमा जुन जर्नलिजमले चाहिँ गर्नुपर्ने भेरिफिकेसन जस्ता कुराहरू त्यहाँ गरेको छैन जस्तो पनि मलाई लाग्दैन, त्यो कुराहरू त्यसमा छन्। अब कुरा खालि के ल भने सेलेक्टिभ चाहिँ इन्टरप्रिटेसन हो कि होइन अथवा सेलेक्टिभ घटनाको इन्टरप्रिटेसन हो कि होइन भन्ने चाहिँ अब त्यसमा चाहिँ हामीले कसरी पनि हेर्नु पऱ्यो भने दुईवटा कुरा हो। एउटा कुरा भनेको बीबीसीले आइदिएर नेपालको लागि डकुमेन्ट्री गर्दाखेरि उसले सबै पक्षको सबै हेरेर 5वटा डकुमेन्ट्री बनाएर ब्रोडकास्ट गर्छ भनेर सोच्नु पनि आफैमा बढी हुन्छ। हामीलाई लाग्यो यो डकुमेन्ट्री कम्प्लिट छैन भने त्यही स्तरमा हामीले आफ्नो डकुमेन्ट्री बनाएर चाहिँ 24 गतेको त्यसै गरी बनाएर गर्न सक्छौँ होइन, अर्को पक्षको गर्न सक्छौँ। गरे पनि छ हिमाल खबरले एउटा खालको चाहिँ राम्रै अनुसन्धान गरेर गऱ्यो भनेपछि हामीसँग पनि छ नि त।
24 गतेको लागि उल्लेख गरेको छ। एउटाले 23 गतेको रिपोर्टिङ गर्यो, एउटाले 24 गतेको गर्यो।
भनेको कसैले के गर्यो कसैले के गरेन भनेर प्रश्न सोधिरहनु चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन होइन। यो चाहिँ कस्तो भने अरूले गरेर पनि आफू गरौँ न त, हाम्रो लागि ढोका बन्द त कसैले गरेको छैन त्यो गरेर होइन, अर्कोले नहेरे पछि त हाम्रो लागि त खुल्ला छ नि। त्यसैले त्यो चाहिँ त्यस्तो पूर्वाग्रही हिसाबले आएको डकुमेन्ट्री जस्तो चाहिँ मलाई लाग्दैन। समय पनि त्यो हिसाबले पूर्वाग्रही जस्तो चाहिँ लाग्दैन। अब अलिकति उनीहरूले भाइरालिटीका लागि अलिकति यो चलोस् यो बेलाको लागि भनेर समय र त्यो त्यसमा भएको कन्टेन्टमध्ये अलिकति भाइरल हुन सक्ने कन्टेन्ट के छ त्यसलाई चाहिँ हेडलाइन बनाएर प्रस्तुत गरेको हुनसक्छ। अब त्यो स्वाभाविक पनि हो, त्यो हिसाबले हो। तर सँगसँगै बुझ्नुपर्ने कुरा के भने संसारको जुनसुकै मिडिया होस्, मिडिया आफैमा इन्स्टिट्युसन जतिसुकै इन्डिपेन्डेन्ट भने पनि इन्डिपेन्डेन्ट हुँदैन, त्यसको केही न केही बायसनेस हुन्छ होइन। त्यसपछि त्यहाँ काम गर्ने पत्रकारहरू हुन्छन् होइन, त्यो पत्रकारहरूको आफ्नो बायसनेस हुन्छ, त्यो काहीँ न काहीँ झल्किन्छ। जतिसुकै गरे पनि त्यसलाई जिरो बनाउन सकिन्न पूर्वाग्रहलाई। भनेपछि अब हामीले चाहिँ सम्झिनु पऱ्यो के भन्दा जहाँ जे आउँदाखेरि पनि त्यो चाहिँ केही न केही पूर्वाग्रहसहित चाहिँ आएको छ होइन। बीबीसीले नेपालका लागि 5 महिना लाएर डकुमेन्ट्री बनाउनु पर्ने आवश्यकता के थियो त? जर्नलिजम मात्रै त होइन कि अरू पनि थियो कि उसका लागि विज्ञापनका अरू भनेर मतलब कतिपय अवस्थामा त्यो चाहिँ त्यो बायसनेस चाहिँ पूर्वाग्रह चाहिँ बिजनेस पनि हुनसक्छ, कतिपय अवस्थामा अरू खालका पनि हुनसक्छ। अब बीबीसी आफैमा चाहिँ सफ्ट डिप्लोमेसी हो होइन, अब त्यो हिसाबले पनि हेर्नु पऱ्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ समग्र रूपमा हेर्दाखेरि त्यसमा क्वेसन गर्ने धेरै ठाउँ छैन। तर हामीले चाहिँ के चाहिँ मान्नु भएन भने बीबीसी या सिएनएन या अरू कुनै पनि मिडिया जतिसुकै नाम चलेका मिडियामा आए पनि त्यसका कन्टेन्ट चाहिँ 100% चाहिँ न्युट्रल, 100% इन्डिपेन्डेन्ट, 100% अनबायस्ड हुन्छ भनेर चाहिँ सोच्नु भएन। त्यो हुनै सक्दैन कि त्यो मानवीय जो, किनभने त्यो मानिसले काम गर्ने हो क्या, त्यो मानिसले काम गर्ने भएपछि मानिसको पूर्वाग्रहले काम गर्ने भएपछि त्यो कुनै न कुनै हिसाबले चाहिँ त्यसमा केही न केही पूर्वाग्रह हुन्छ, कुनै न कुनै पक्षसँग अलिकति चाहिँ झुकाव हुन्छ
त्यो अर्को यो समाचारहरूको कुरा भयो। अर्को चाहिँ इलेक्सनलाई कुरा गर्दा अब कुरा गरिहाल्यो, सेतो पार्टीको प्रेडिक्सनको कुरा पनि होइन, त्यो पनि विवाद जस्तो भनेको यो गर्न नहुने त बायस भएर गयो, कसै कुनै एउटा पक्ष दर्ता लियो भन्ने अर्को एउटा अदालतमै मुद्दा परिरहेको स्थिति छ। मिडियाले सम्प्रेषण गरेको कुनै कन्टेन्टको बारेमा मिडिया आफै पनि अदालतमा गएको छ र यो काम रोक्नुपर्छ भनेर पनि अर्को कुनै अधिवक्ताले पनि त्यहाँ
होइन। अब यस्तो हो, कतिपय कुरा चाहिँ नियम र नियत भन्ने चाहिँ फरक फरक कुरा हुन्छ होइन। कतिपय कुरा नियमले दिन्छ, त्यो नियमलाई नियतले चाहिँ गलत रूपमा दुरुपयोग गर्छ भनौँ न। अब कतिपय अवस्थामा चाहिँ नियत राम्रो हुँदाहुँदै पनि नियमले दिँदैन होइन। अब यो विषयमा चाहिँ हेर्दाखेरि चाहिँ सेतो पार्टीले जे गरिरह्यो एउटा मिडियाका लागि चाहिँ त्यो चाहिँ वास्तवमा हामीले हाम्रो निर्वाचनहरूमा धेरै अगाडि सुरु गर्नुपर्ने कुरा हो होइन। इलेक्सनको पल्स के छ भनेर चाहिँ के भइरहेछ निर्वाचनमा, कता गइरहेछ भन्ने कुरामा चाहिँ जुन खालको चाहिँ प्रयास सेतो पार्टीले गर्यो त्यो त हामीले निर्वाचनका बेला अरू बेला पनि धेरै गर्नुपर्ने हो होइन। अब त्यो हिसाबले पनि हेर्नु पर्यो। उसका लागि एक्सक्लुसिभ कन्टेन्ट पनि हो, उसलाई लाग्यो त्यो कुरा चल्छ, उसले त्यो गर्यो। तर के हो त भन्दाखेरि राज्यको या निर्वाचन आयोगको दायित्व के हुन आउँथ्यो यो बेला त त्यस्तोलाई चाहिँ निष्पक्ष कसरी बनाउने? अब यो चाहिँ सेतो पार्टीले पनि सोच्नु पर्थ्यो। सेतो पार्टीले नसोचे पनि जो नियमनकारी निकायहरू छन् उनीहरूले पनि सोच्नु पर्थ्यो कि त्यस्ता कन्टेन्टहरू बन्छन्, अन्तर्राष्ट्रिय स्तरमा बनिरहेछन्, एक्जिट पोल पनि भइरहेछन्, प्री सर्वे पनि भइरहेछन् भनेपछि हाम्रो नेपालमा रोक्नुको कुनै तुक छैन कि हामी चाहिँ कस्तो पनि नियम बनाउँदाखेरि रोक्ने बन्द गर्ने भन्नेतिर बढी फोकस्ड हुन्छौँ क्या, हटाउने भने त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने त, त्यसलाई कसरी चाहिँ सही बनाउने भन्नेतिर फोकस हुँदैनौँ।
हटाउने,
सेतो पार्टीले जे गरिरहेको थियो त्यो चाहिँ गर्न दिउँ, तर कसरी दिउँ त? एउटा नियम बनाउनेले चाहिँ त्यसलाई चाहिँ त्यो सर्वे चाहिँ साइन्टिफिक हुनुपर्छ भन्ने कुरामा फोकस गरेर तपाईँहरूले सर्वे गर्न पाउनुहुन्छ, यति दिनसम्म पब्लिस गर्न पाउनुहुन्छ, निर्वाचनको यति दिन भनेको शून्य समय पछाडि पाउनुहुन्न, त्योभन्दा अगाडि तपाईँले सर्वेको रिजल्ट पब्लिस गर्न पाउनुहुन्छ। तर गर्दाखेरि तपाईँले को चाहिँ स्याम्पलिङ चाहिँ राइट हुनुपर्छ, मिनिमम कति हुनुपर्ने, स्याम्पलिङ कसरी गर्ने, त्यो साइन्टिफिकली चाहिँ त्यो चाहिँ साइन्टिफिक रिगर जुन भन्छ, किनभने सर्वे भन्नेमा गइसक्यो, अध्ययन अनुसन्धान भन्ने विषयमा गइसकेपछि चाहिँ साइन्टिफिक रिगोर भन्ने हुन्छ, त्यो वैज्ञानिक छ कि छैन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ होइन।
मिनिमम कति हुनुपर्ने, कस्तो विषय ल्याउनु पर्ने, त्यो त वैज्ञानिक हुनु पर्यो।
त्यो वैज्ञानिक बनाउनका लागि चाहिँ यो यो चिज गर्नुपर्छ है, न्यूनतम आवश्यकता चाहिँ यति हो होइन। ठाउँ छान्दाखेरि पनि कम्तीमा तपाईँहरूले गर्ने हो भने एउटा ठाउँ गर्न पाउनुहुन्न, कम्तीको 10वटा या 15वटा ठाउँ छान्नु पऱ्यो। त्यो मध्ये पनि तपाईँले छान्दाखेरि कुनै तपाईँको निश्चित छान्नुहोस् 5वटा, तर त्यसलाई ब्यालेन्स गर्न यसरी छान्नुपर्छ भन्ने जस्ता कुराहरू गरिदियो भने कि कसैले गर्थ्यो सेतो पार्टीले जस्तो गर्थ्यो भने त्यो वैज्ञानिक हुन्थ्यो होइन। अब उनीहरूसँग रिसोर्सेस छैन भने उनीहरूले गर्ने त्यो गर्न सक्दैन थियो भने उनीहरूले गर्नै चाहँदैन थिए। त्यसरी जानु गएको भए चाहिँ अब सबै पक्षको लागि उपयुक्त हुन्थ्यो। अब अहिले चाहिँ कस्तो भयो भने ऊ नगर भन्ने नियमनका निकाय गलत भयो भन्ने होइन, गर्नेले चाहिँ हामी सही गरिरहेछौँ भनेर अन्तर्राष्ट्रिय अभ्यास देखाउने कुरो भएको छ।
अनि गरिरहने।
कसैले नियत देखाइरहेछ, कसैले नियम देखाइरहेछ होइन। अब नियम र नियत अहिलेका लागि दुइटै ठिक छ होइन। भनेको जसले नियत देखाइरहेछ, जसलाई नियत ठिक लाग्छ उसले नियत देखाएर कुरो गरिरहेछ, जसलाई नियम ठिक लाग्छ उसले नियम देखाएर कुरा गरिरहेछ। अब नियम र नियत दुइटै ठिक हुने गरेर यसलाई चाहिँ हामीले हाम्रो लागि हाम्रो यो चाहिँ सही रूपमा चाहिँ नागरिकलाई सुसूचित गर्ने हिसाबले कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ दुवै पक्षले सोचिरहेको छैन कि जस्तो चाहिँ देखिन्छ।
यो चाहिँ कस्तो पनि देख्यो भन्दाखेरि जस्तो भनौँ न बीबीसीकै कुरालाई पनि निर्वाचन आयोगले प्रेस काउन्सिल मार्फत हटाउनु भनेर हटाउन निर्देशन दिने भन्ने कुरा गर्यो, काउन्सिलले एउटा कुरा भन्यो, त्यो हटेको छैन। त्यो हट्नु र नहट्नु खास अर्थ पनि छैन, किनकि त्यो डाउनलोड भइसकेको छ, पोस्ट भइसकेको छ, त्यो चिज एउटा भयो होइन। अब सेतो पार्टीकै कुरा पनि कानुनको कुरातर्फ गयो। अब त्योले टुङ्गो लगाउनु 19 गतेलाई बोलाएको छ, जब त्यतिखेर चाहिँ मौन अवधि सुरु भइसकेको हुन्छ भन्दाखेरि चाहिँ यो एउटा तङ्कुटे जस्तो गर मरुवा जस्तो गर्छु भने जस्तो हुने, विवादित हुने, प्र्याक्टिसमा त्यसको इम्प्याक्ट चाहिँ के नहुने, यसको लेसन लर्न चाहिँ के हुन्छ अब अरू अरू बेलाहरूका लागि?
होइन, यस्तो हो। अब दुईवटा चिज हो। एउटा भनेको चाहिँ पहिलो भनेको के हो त भन्दाखेरि चाहिँ कि अदालतमा गइसकेपछि चाहे त्यो 19 के सेतो पार्टीले जे गरिरहेको छ त्यसको 19 गते चुनावै पछि फैसला भयो भने त्यसले आगामी निर्वाचनहरूलाई त्यो कुरालाई सहज गर्छ होइन, जे फैसला गर्छ कानुन बमोजिम उनीहरूले गरिरहेछन् भने अब कानुन बमोजिम उनीहरूले गर्न पाउनुपर्छ, अरू मिडियाले पनि गर्न पाउनुपर्छ। त्यसलाई अरू अरू तरिकाले आवश्यक छ भने संसदले चाह्यो भने अरू नियम कानुन बनाएर त्यसलाई बाँध्न सक्ला, बाँधेन भने यही हो भन्ने चाहिँ बुझिन्छ होइन। त्यो एक्सप्लेनेसन त पोस्ट पनि चाहिन्छ, इलेक्सन पोस्ट इलेक्सन पनि त्यो निर्वाचन पछिका लागि पनि आवश्यकै छ। त्यो हिसाबले चाहिँ त्यसलाई अब गलत रूपमा लिनु पनि भएन, त्यो चाहिन्छ पनि, सही पनि हो होइन। अब बीबीसीको कुरामा चाहिँ अब कतिपय अवस्थामा चाहिँ निर्वाचन आयोग या चाहिँ प्रेस काउन्सिलले जसरी गरिरहेछ त्यो चाहिँ बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भने जस्तो उसले उसलाई भन्ने, उसले उसलाई पन्छाउने होइन।
प्रेस घाँटीमा घन्टी बान्ने,
बीबीसी गर्नु नि, निर्वाचन आयोगले चाहिँ काउन्सिललाई लेखेर हटाउन लगाउनु भने त्यो अब काउन्सिलले हटाउन त सक्दैन, हटाउनु पनि हुँदैन खास त।
काउन्सिललाई भन्ने, कुटनैतिक प्रयत्न गर्ने भने जस्तो कुरा आयो।
अनि कुन चाहिँ प्रयत्न गर्नु भनेर उल्टो उता फर्काइदियो होइन। भनेपछि अब यो लेख्ने सबैलाई थाहा छ कि निर्वाचन आयोगलाई पनि थाहा छ यो काउन्सिलले सक्दैन, काउन्सिलले कुटनैतिक प्रयास गर्नु भनेपछि अब त्यो काउन्सिलमा चाहिँ कम्तीमा प्रेस बुझेकै मान्छेहरू बसेका छन्, उहाँहरूलाई पनि के थाहा छ भने यो ब्रिटिस सरकारले चाहेर पनि नहट्ने चिज हो नि त बीबीसी कन्टेन्ट त होइन। भनेपछि अब कसरी हट्छ त्यो होइन? अथवा भने मतलब त्यो हटाउनु पर्ने आवश्यकता पनि छैन। हटाउनु भन्ने निर्देशन आफैमा पनि अब निर्वाचनका हिसाबले निर्वाचन आयोगले एउटा चाहिँ यो ठिक भयो भएन हटाउनु भनेर एउटा निर्देशन दिनु ठिक हो, तर त्यो हिसाबले चाहिँ त्यो हटाउनै पर्छ भन्नेतिर पनि लाग्नु भएन, किनभने मिडियाका कन्टेन्ट आइसकेका कन्टेन्ट त्यसले चाहिँ जे असर पार्ने हो पारिसक्छ होइन। हिजोकै चाहिँ जुन हामीले अघि कुरा गऱ्यौँ, रासोपाले चिठी लेखेको, भारतीय प्रधानमन्त्रीलाई चिठी लेखेको भन्ने कुरा नि अब त्यो 2 घन्टा लगभग 2 घन्टा जस्तो चाहिँ 2-3 घन्टा अनलाइन बसेको देखिन्छ होइन। तर त्यतिमा त्यसले जे असर पार्ने पारिसक्यो क्या। त्यसपछि उहाँहरूले माफ माग्नु भए पनि हामीले फ्याक्ट चेक गरे पनि होइन, त्यसको होला एउटा तब्कासँग चाहिँ त्यसको असर पुग्छ। तर यो भन्यो भने हामी छक्क पर्नु पर्दैन, कसैले एक वर्षपछि अरू त ठिकै हो रवि र बालेन त्यति चिठी एउटा चाहिँ लेख्न नआउने भनेर कसैले हाम्रो चाहिँ चिया गफमा या कतै चाहिँ कुरो उठायो भने पनि त्यसलाई अनौठो मान्नु पर्दैन क्या। किनभने हामी नै के भन्छौँ भने त्यो जतिखेरसम्म सत्य त्यो फ्याक्ट चेकिङ चाहिँ जुत्ता खोज्दै हुन्छ त्यति बेलासम्म चाहिँ यो मिथ्या सूचना चाहिँ पृथ्वी 3 फन्का लगाइसकेको हुन्छ भनेर भन्छौँ होइन। अब त्यस्तै छ अहिले पनि हेर्दाखेरि, अब कतिपय मानिसहरूले त्यो मात्रै पाउँछन्, अरू पाउँदैनन्। अब एउटा खालको चाहिँ अलिकति नियत, अलिकति यो विषयमा नियत अलिकति चाहिँ ठिक नदेखिएको चाहिँ के भने उहाँहरूले समाचार चाहिँ हटाउनु भयो, सोसियल मिडियामा आफूले पोस्ट गर्नुभएको चाहिँ दुइटै एडिटरले हटाउनु भएको छैन कि होइन। सोसियल मिडिया त पर्सनल हो नि त, पर्सनल सोसियल मिडिया हटाएकै हुँदैन। उहाँ त्यहाँ मेरो एकजनाले त मेरो यो गल्ती रहेछ भन्ने खालको कुरा गर्नुभयो, एकजनाले त त्यति पनि भन्नुभएको छैन। भनेपछि अब अलिकति नियत पनि त्यहाँ खराब देख्थ्यो कि भन्ने चाहिँ अब सोच्न सकिन्छ। तर अब निश्चित रूपमा अर्का नियतमा म छेर्ने कुरो भएन, अर्कोको नियतको बारेमा मैले कुरा गर्ने कुरो पनि भएन।
तपाईँले ठ्याक्कै यो कुरा भन्दै गर्दा चाहिँ अब अलिक अलिक फराकिलो स्केलमा हेरौँ, अब यो लिगेसी मिडिया अथवा अलिकति आफ्नो पहिचान बनाइसकेका मिडिया भन्दा बाहिर निस्केर हेर्ने हो भनेदेखि चाहिँ अब कतिपयलाई चाहिँ त्यसो गरेर भए पनि म चर्चामा आउँछु भन्नका लागि पनि इन्टेन्सनली गर्ने जस्तो प्रवृत्ति पनि देखिने गरेको छ। अब यो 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 यो
होइन। अब यो तिनवटा भने मतलब मिथ्या सूचना किन फैलाइन्छ भन्ने नै तिनवटा कारण भन्छ होइन। एउटा भनेको आफ्नो कुनै राजनीतिक अभिष्ट पुरा गर्नका लागि, अब चाहे त्यो चाहिँ चुनाव जित्नका लागि होस् या आफ्नो राजनीतिक विचार फैलाउनका लागि होस् या अरू केही त्यस्ताका लागि भनेर भनिन्छ।
पुरा गर्नु।
दोस्रो भनेको पैसा कमाउनका लागि भनिन्छ। तेस्रो भनेको रमाइलोका लागि भनिन्छ कि होइन। कसै मान्छेले त्यसै रमाइलो लाग्छ नि त, ए मान्छे हावा कुरो गरेर रमाइलो भन्ने हुन्छ नि त
नाम हो बदनाम हो लेकिन गुमनाम नहो भन्ने होइन,
भने जस्तै हुन्छ। त्यो हिसाबले अब यो हेर्दाखेरि चाहिँ पहिलो कुरामा हेर्दाखेरि चाहिँ अब कतिपय अब यस्ता चुनावका बेला चाहिँ राजनीतिक अभिष्ट पुरा गर्नका लागि पनि धेरै मिथ्या सूचनाहरू चाहिँ फैलाइरहेको हुन्छ।
अभिष्टहरू।
किनभने आफूलाई राम्रो देखाउन, अर्कोलाई नराम्रो देखाउनु पऱ्यो, अरूलाई खसाल्नु पऱ्यो। अब त्यो हिसाबले पैसै कमाउने पनि उद्देश्य हुनसक्छ। यो चाहिँ भाइरल भयो भने पैसै कमाउँछ। अब अहिले त के अरे फेसबुक मोनिटाइजेसन भएको छ, युट्युब मोनिटाइजेसन छ पहिलेदेखि होइन, त्यहाँ भएका कन्टेन्ट भाइरल भयो चल्यो भने पैसा कमाउँछ भन्ने उद्देश्य पनि हुनसक्छ। त्यो हिसाबले पनि अब हामीले कतिपय भिडियोहरू चाहिँ त्यो हिसाबले अलिकति भाइरालिटीतिर ध्यान दिनलाई त्यस्तै खालका कन्टेन्ट हाल्ने पनि देखेका छौँ। अब रमाइलोका लागि नभए पनि कम्तीमा मेरो ब्रान्ड इस्टाब्लिस हुन्छ यही हिसाबले भन्ने पनि कतिपयको चाहिँ हुन्छ नि त। यत्रो लेखिरहेको छु म, कसैले सुनिरहेको छैन, देखिरहेको छैन, यति लेख्ने अलिकति चाहिँ हामीलाई पनि हुन्छ। ट्विटै गर्दाखेरि पनि एकदमै सभ्य भाषामा राम्रोसँग ट्विट गऱ्यो भने बल्ल बल्ल 5वटा लाइक, एउटा ट्विट होइन, 300 भ्यू, 400 भ्यू आउँछ। अलिकति कन्ट्रोभर्सियल मान्छेलाई गाली गरेर लेख्यो भने तुरुन्तै त्यो 10 लाख गाली गर्ने यसो हेर्दाखेरि तुरुन्तै एउटै खालको कुरामा पनि तुरुन्तै चाहिँ त्यसको रिट्विट या लाइक्स या भ्युजहरू चाहिँ बढी हुन्छ।
गाली गर्नेले भए पनि कोट गर्छ होइन।
त्यो हिसाबले अब सोसियल मिडियाको एल्गोरिजमले नै त्यसरी पनि काम गर्छ। त्यो हिसाबले अब गाली र नेगेटिभ कन्टेन्ट चाहिँ प्रायोरिटाइज भएको चाहिँ छ। तर अब त्यो पनि हुनसक्छ त्यसमा चाहिँ
अब यसमा पनि अलिकति थोरै कुरा गर्नु, जस्तै हामी यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसन भन्छौँ होइन, यो काम गरिरहेको मान्छेहरूले त अलिकति बुझ्छन्। अब त्यो सूचना गलत हो भनी भनी पनि फैलाउने, एउटा चाहिँ गलतलाई नै फैलाइदिने भन्ने खालको कन्डिसन छ। यो अलिकति यसलाई पनि अलिकति थोरै बुझाउन,
होइन। अब यो त सजिलो छ भने मतलब मिसइन्फर्मेसन अब अहिले त्यो हिसाबले एकदमै पहिलाको जस्तो गरेर हार्ड डिस्टिङसन चाहिँ गर्दैन, एकदमै त्यो दुइटा एकदमै फरक फरक हो, दुइटा विपरीत कुरा हो चाहिँ भन्दैन। मिसइन्फर्मेसन अथवा जेलाई हामी मिथ्या सूचना भन्छौँ त्यसलाई चाहिँ अहिले समग्र अम्ब्रेला टर्म भन्छ नि, त्यो छाता शब्द जस्तो गरेर प्रयोग गरिन्छ होइन। अब त्यो चाहिँ जानी जानी फैलाएको या अन्जानमा फैलाएको दुवै खाले मिथ्या सूचना चाहिँ मिथ्या सूचना हो, गलत जानकारी या भ्रामक जानकारी चाहिँ मिथ्या सूचना हो होइन।
जसरी सुकै फैलाएको होस्,
अब मिथ्या सूचना भने चाहिँ के त भन्दाखेरि कसैलाई त्यसले भ्रम सिर्जना गर्छ भने त्यो सबै खाले कन्टेन्ट चाहिँ मिथ्या सूचना नै हो। त्यो चाहिँ गलत पनि हुनसक्छ, पूर्ण रूपमा गलत पनि हुनसक्छ, आधा गलत पनि हुनसक्छ, कहिलेकाहीँ सन्दर्भ गलत तर सामग्री सही पनि हुनसक्छ। त्यो हिसाबले हेऱ्यो भने अब जहाँ चाहिँ दुष्सूचना या डिसइन्फर्मेसन भनेर हामी भन्छौँ, त्यो दुष्सूचना या डिसइन्फर्मेसन भने चाहिँ फेरि त्यसमा चाहिँ के पऱ्यो भने जानाजान कसैले कुनै चाहिँ अघि हामीले जे कुरा भन्यौँ नि तिनवटा कारणले मान्छेले फैलाउँछ भने त्यो तिनवटा मध्ये कुनै एक कारणलाई या तिनवटा मध्ये तिनटै कारणका लागि या कुनै दुई कारणका लागि चाहिँ त्यो खालको मिथ्या सूचनाहरू जानाजान फैलायो कुनै राजनीतिक अभिष्ट पुरा गर्नको लागि या पैसा कम्तीमा उसलाई के थाहा छ भने यो मिथ्या सूचना हो तैपनि म मेरा फाइदाका लागि फैलाउँछु भनेर कसैले फैलायो भने चाहिँ त्यसलाई चाहिँ दुष्सूचना भन्ने चाहिँ भन्ने गरिन्छ या डिसइन्फर्मेसन भन्ने गरिन्छ। अब सँगसँगै चाहिँ अर्को चाहिँ अब माल इन्फर्मेसन पनि भन्छन्, खराब सूचना भनेर भन्छौँ हामी चाहिँ। त्यो चाहिँ के त भन्दाखेरि यस्तो सूचना जसले चाहिँ समाजलाई या व्यक्तिलाई हानि गर्छ, खराब हो जुन होइन। कतिपय अवस्थामा ती चाहिँ सही कुरा पनि हुन सक्छन्, सन्दर्भ बाहिरका सही कुरा पनि हुन सक्छन्, आधा सत्य पनि हुन सक्छन्। त्यस्ता खालकालाई त्यसले चाहिँ विशेष गरी हिंसा फैलाउने या समाजमा कुनै खालको हानि गर्ने खालकाहरू भन्न सक्छौँ। अब मिथ्या सूचनाकै वर्गीकरण गर्दाखेरि प्रोपोगान्डालाई पनि हामी चाहिँ मिथ्या सूचना नै भनेर भन्छौँ। कुनै राजनीतिक उद्देश्य प्राप्तिका लागि नागरिकको चाहिँ भावनामाथि चाहिँ भावनामा खेल्ने खालका शब्दहरू प्रयोग गरेर होइन, चाहे त्यो राष्ट्रियताका हिसाबले होला या धर्मका हिसाबले होला या जातिका हिसाबले होला या चाहिँ उनीहरूको चाहिँ खुसी, रिस, फ्रस्ट्रेसनमाथि खेल्ने हिसाबले गरेर अलिकति इमोसनल मेसेजिङका हिसाबले गरिएका भावनात्मक सन्देशका हिसाबले गरिएकालाई अब प्रोपोगान्डा भन्ने भयो राजनीतिक उद्देश्यका लागि। सँगै चाहिँ अर्को अब घृणायुक्त वचन, हेट स्पिच भनेर पनि भन्छौँ, जुन चाहिँ कुनै व्यक्तिलाई या कुनै समुदायलाई उनीहरू चाहिँ कुनै विशेष समूहको भएकै आधारमा, चाहे त्यो जातिका हिसाबले होस् या लिङ्गका हिसाबले होस् या ठाउँका आधारमा होस् या पार्टीका आधारमा होस् या रङरूपका आधारमा होस् या कपाल काटेका पालेका आधारमा होस् या चस्मा लगाएका नलाएका आधारमा, जस कुनै हिसाबले एउटा समूह मानिसहरूको समूहलाई चाहिँ माथि चाहिँ वितृष्णा फैलाउने, हेय बढाउने खालका ऊहरू चाहिँ अब हेट स्पिच भनेर भन्छौँ।
पार्टीका आधारमा होस्। अहिले त
यी सबै नै मिथ्या सूचना
ती विभिन्न खालका कुराहरू हुन् जो फैलिरहेका छन् र मान्छेलाई यसले उपभोक्तालाई हैरान बनाइरहेका छन्, तनाव दिलाइरहेका छन् होइन, कसैलाई घाटा गराइरहेका छन्।
फैलिरहेका छन्। अब अहिलेको हाम्रो सबभन्दा ठुलो चिन्ता भनेको चाहिँ त्यही हो कि यस्ता चाहिँ अब सोसियल मिडिया आइसकेपछि प्रत्येक व्यक्तिको हात हातमा पुगेपछि जसले पनि यसलाई अलि एम्प्लिफाई गर्न सक्ने भयो नि त, क्रिएट पनि गर्न सक्ने भयो, एम्प्लिफाई पनि गर्न सक्ने भयो र त्यो क्रिएट र एम्प्लिफाई दुवै चाहिँ कतिपय अवस्थामा चाहिँ आफ्नो नाम नखुलाई पनि गर्न सकिने भयो अथवा आफ्नो परिचय थाहा नहुने गरेर पनि गर्नुभयो। अब त्यही रासोपाकै चिठीको कुरा गऱ्यो भने त कसले लेख्यो, अब कसले त्यो सुरुमा बनायो भने तयार गरेको हो होइन, अब त्यो कसले गर्यो भन्ने थाहा नहुन सक्छ।
कसैले कसैले तयार गरेको हो नि त त्यो, होइन?
त्यो हिसाबले चाहिँ यो अहिले चाहिँ त्यो खालको सबै खालका मिथ्या सूचना, अघि हामीले जुन कुरा गऱ्यौँ दुष्सूचना, खराब सूचना या घृणायुक्त वचन या प्रोपोगान्डा, यी सबै कुरा फैलाउनको लागि चाहिँ सोसियल मिडिया प्रयोग भइरहेका छन्। र सोसियल मिडिया प्रयोग भइरहँदाखेरि हुन त अब यो पहिला थिएन भन्ने होइन है, सोसियल मिडिया आउनुभन्दा अगाडि नै थिए, तर के हुन्थ्यो भने चुनावको परिप्रेक्ष्यमा फैलिन्थ्यो, एक दुई दिनमा ती हराएर जान्थ्यो। अब सोसियल मिडिया आइसकेपछि त्यो चाहिँ स्थायी भयो क्या। र अब भनेको यहाँ भाषण गरेको कुरो यहीँ हुन्थ्यो, अब भने अहिले चाहिँ तुरुन्तै तत्कालै नेपालभरि विदेशमा रहेका नेपालीसम्म सबैले चाहिँ संसारभरि फैलिन सक्ने भएपछि चाहिँ त्यसको प्रभाव चाहिँ अब अलिक बढी भयो।
रहिरहने भयो, संसारभरि भयो।
प्रभाव बढी भएपछि अवश्य नै अब मान्छेलाई हैरानी पनि हुने भयो, रिस पनि उठ्ने भयो, खुसी पनि लाग्ने भयो, भनौँ न भ्रमित पनि हुने भयो।
त्यही भएर अहिले चाहिँ तपाईँहरू जस्तो फ्याक्ट चेकर अथवा भनौँ यो लिगेसी मिडिया जसलाई भन्छ, त्यो मिडियाको एउटा बिट चाहिँ फ्याक्ट चेकिङको बनेको जस्तो देखिन्छ क्या। पछिल्लो समयमा चाहिँ धेरै मिडियाहरूले चाहिँ फ्याक्ट चेक फ्याक्ट चेक भनेर एउटा बिटै बनाउनु पर्ने जस्तो अवस्था देखिन्छ कि के फलानुले यसो भनेका हुन्, के यसले यसो गरेको हो भनेर एउटा बिटै बन्दै गएको जस्तो देखिन्छ। यो अघि तपाईँले सङ्केत त गरिहाल्नु भयो, यो सम्भव फ्याक्ट चेकिङले सम्भव छैन यो सबै कुरा भन्नलाई। तर अब फ्याक्ट चेकिङमा अथवा फ्याक्ट चेकरहरू प्रोडक्सन गर्नु पो अझ धेरै खर्च गर्नुपर्ने, लगानी गर्नुपर्ने स्थिति आएको हो कि?
होइन, यस्तो हो, अब फ्याक्ट चेकिङ राख्दामा नराम्रो हुने होइन, तर फ्याक्ट चेकिङ भनेको चाहिँ फ्याक्ट चेकिङका केही आधारभूत तत्त्वहरू चाहिँ पत्रकारितामा अलरेडी छन् कि भेरिफिकेसन जेलाई भन्छौँ, दोहोरो स्रोतबाट पुष्टि गर्नुपर्ने भन्ने जुन छ नि, त्यो त पत्रकारिताको एकदमै सामान्य सिद्धान्त हो। त कुनै पनि इन्फर्मेसन तपाईँलाई आउँछ भने तपाईँले अर्को कुनै दोस्रो स्रोतबाट त्यसलाई पुष्टि गर्नुपर्छ
हिजोकै कुरा भनौँ न, एकपटक रासोपाको प्रवक्तालाई तपाईँ चिठी लेखायो भनेको भए होइन, तर त्यो नजाँदाखेरि शङ्काको कुरा भयो, इन्टेन्सनली फैलाइएको हो कि भनेर।
भनेको भए होइन। अब त्यो चाहिँ त्यो होइन, सामान्य कुरा चाहिँ के हो भने अब त्यस्तो खालको चिठी कसैले चाहिँ गोप्य रूपमा लेख्दै लेख्दैन, लेख्यो चाहिँ पब्लिकले राम्रैसँग लेख्नु पऱ्यो नि त होइन। भनेपछि अब त्यसलाई पुनर्पुष्टि मात्रै गर्न प्रयास गरायो भने शङ्का उब्जने कुरा धेरै भयो। भनेको पत्रकारितामा तथ्य जाँचका कतिपय कुराहरू चाहिँ जेलाई हामी आज तथ्य जाँच भन्छौँ त्यसका कतिपय कुराहरू चाहिँ त्यसमा अलरेडी पत्रकारिताभित्रै छ। खालि पत्रकारिताको अभ्यास गर्दाखेरि त्यो कुरालाई लागू गर्दै हो, दोहोरो स्रोतबाट पुष्टि गरौँ, फ्याक्ट त्यहाँ भएका चाहिँ फ्याक्टहरू हो कि होइन भनेर एकचोटि चाहिँ कहाँ कहाँबाट पुनर्पुष्टि हुनसक्छ त्यहाँ त्यहाँ चाहिँ एकचोटि चाहिँ त्यसलाई जाँचौँ होइन, चेक गरौँ भनौँ, त्यो गऱ्यो भने भइहाल्यो। अब तथ्य जाँच भनेर जेलाई हामी आज फ्याक्ट चेकिङ भनिरहेछौँ त्यो चाहिँ अलिकति विशिष्ट खालको चाहिँ कार्य हो खास होइन। त्यसमा चाहिँ कुनै पनि पब्लिकली एभाइलेबल इन्फर्मेसन जे छ त्यो सार्वजनिक रूपमा उपलब्ध कुनै सूचना चाहिँ सही हो कि होइन भनेर प्रमाणको आधारमा भन्ने काम हो कि। भनेको यो चाहिँ तपाईँले यसो भन्नुभयो तर तपाईँले प्रमाण दिन सक्नु भएन, यो गलत हो भन्न पाइँदैन, मैले पनि गलत हो भन्ने प्रमाण दिनु पऱ्यो। सो जहाँ हामी फ्याक्ट चेकिङ भन्छौँ, फ्याक्ट चेकिङको सबभन्दा ठुलो सिद्धान्त, एक नम्बर सिद्धान्त भनेको के हो भने तपाईँलाई जे भन्न पनि प्रमाण चाहिन्छ, सही हो भन्न पनि प्रमाण चाहियो, सही होइन भन्न पनि प्रमाणै चाहियो।
प्रमाण चाहियो,
त्यो प्रमाण भनेको चाहिँ वैज्ञानिकै हुनुपर्छ होइन। प्रमाणको अनुपलब्धता होइन भनेको चाहिँ प्रमाण नपाइनु भनेको
अनुपलब्ध नपाइनु, यो गलत हो तर प्रमाण चाहिँ भेटिएन भन्न चाहिँ भएन।
चाहिँ त्यो प्रमाण नहुनु होइन कि हामीले नभेट्या हो नि त। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब तथ्य जाँच त सबैमा गर्दा हुन्छ, तर अब तथ्य जाँच जसरी भनेको मतलब अलिकति आफैलाई हामी चाहिँ अब नेपाल तथ्य जाँचले हामीले 2020मा सुरु गऱ्यौँ मार्चमा, यो कोभिडको बेला अलिकति तथ्य जाँचको क्षेत्रै बिगाऱ्यौँ कि जस्तो पनि लाग्छ कि नेपालमा। किनभने संसारमा तथ्य जाँच गर्ने चाहिँ सबभन्दा धेरै तथ्य जाँच चाहिँ नेताहरूको भाषणमा हुन्छ कि होइन, जो चाहिँ एकाउन्टेबिलिटीमा बसेको छ मन्त्रीहरूको, प्रधानमन्त्रीको भनौँ न, विदेशमा भने राष्ट्रपतिहरूले उनीहरूले जुन पब्लिक इन भाषणहरू गर्छन् त्यो भाषणहरूमाथि चाहिँ तथ्य जाँच सबभन्दा धेरै हुन्छ कि। हामीले अमेरिकन राष्ट्रपतिको चुनावको चाहिँ लाइभ डिबेटहरू हेर्छौँ नि होइन, त्यो बेला लाइभ फ्याक्ट चेकिङ पनि भइरहेको हुन्छ कि। सो विदेशमा चाहिँ सबभन्दा बढी फ्याक्ट चेक हुने चाहिँ नेताहरूको भाषण हो। अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हामीले जतिखेर सुरु गऱ्यौँ त्यो बेला चाहिँ साउथ एसिया चेक भन्ने चाहिँ अर्को IFCN certified एउटा चाहिँ तथ्य जाँच गर्ने संस्था नेपालमा थियो। त्यो उनीहरूको चाहिँ लक्ष्य चाहिँ नेताहरूको भाषणहरू चाहिँ फ्याक्ट चेक गर्ने भन्ने पनि थियो कि मेजर काम चाहिँ। त्यो भएर हामीले किन चाहिँ दोहोरो काम गर्ने भनेर हामी त्यतातिर नलागौँ, हामी चाहिँ मिडिया र सोसियल मिडियामा भाइरल भएका मिथ्या सूचनालाई तथ्य जाँच गर्छौँ भनेर यतातिर लाग्यौँ।
अहिले चाहिँ अब सुरु गर्नुभयो, हामी सँगसँगै अरूले पनि सुरु गर्नुभयो होइन। अब त फ्याक्ट चेकिङहरू अब मिडियामै पनि फ्याक्ट चेकिङ भन्ने आइरहेछ अहिले। सबैले चाहिँ सबै त्यसमै फोकस भएको जस्तो देखियो कि होइन, भनेको सोसियल मिडियामै फोकस भएको जस्तो देखियो। नहुने नराम्रो होइन, तर अरूतिर पनि गयो भने अझै यसको स्पेक्ट्रम चाहिँ अझै वाइडर छ, मिडियाले त्यता पनि फोकस गर्न सक्छ। सोसियल मिडियामा गर्नै हुँदैन भन्ने होइन, सोसियल मिडियामा आएका मिथ्या सूचना अब अहिले त सबभन्दा ठुलो असर त चुनावको मुखमा त त्यसैले पारिरहेको अवस्थामा चाहिँ यसरी मिडिया आउनु। अब नेपाल तथ्य जाँच हामीले नेपाल फ्याक्ट चेक.org नै अनलाइन खबरसँग चाहिँ एउटा चाहिँ हामीले गरेको कन्टेन्ट उहाँहरूको प्लेटफर्म युज गरेर हामीले चाहिँ नागरिकहरूलाई सुसूचित गर्ने हिसाबले मिथ्या सूचनाका बारेमा उहाँहरूको प्लेटफर्म प्रयोग गर्न उहाँले दिनुभएको छ। त्यो एउटा सम्झौता हामीले गरेर अगाडि बढेका छौँ होइन, समझदारी गरेर अनलाइन खबरसँग।
अनलाइन खबरसँग।
अब त्यो हाम्रो लागि एउटा निकै ठुलो उपलब्धि हो। हुन त हाम्रो कन्टेन्टहरू पहिला पनि मिडियाको लागि प्रयोग गर्नका लागि, कुनै पनि मिडियाको प्रयोग गर्नका लागि स्रोत खुलाएर प्रयोग गर्न पाइन्छ भन्ने नै थियो, गरि पनि रहनु भएको थियो केहीले होइन। त्यसै गरी अब चाहिँ कान्तिपुरले पनि अब चुनावको उसमा आएर फ्याक्ट चेकर भनेर सुरु गर्नु भएको छ, टेकपानाको अलि अगाडिदेखि नै सुरु भइरहेको छ। त्यो हिसाबले फ्याक्ट चेक बढ्दै जानु भनेको चाहिँ काहीँ न काहीँ चाहिँ मिथ्या सूचनासँगको चाहिँ यो जुन हामीले लडिरहेछौँ त्यो लडाइँमा चाहिँ दल थपिनु हो नि त, बल थपिनु हो नि त।
तपाईँले यो भन्दै गर्दाखेरि एक दुईवटा कुरा फेरि यो पनि क्लियरिफाई गरिहालौँ कि फ्याक्ट चेकिङकै कुराहरू इभन तपाईँहरूले नै गर्नुभएको कुरा पनि केही फ्याक्ट चेकिङै भएन, यो त गलत फ्याक्ट चेकिङ भयो भनेर पनि तपाईँहरूलाई ट्रोल गर्यो अथवा प्रसारण गर्यो त्यस्तो भन्ने त्यसरी सेयरिङ गर्ने खालको कुराहरू पनि भए।
भएको छैन, हामीले गरेको चाहिँ भएको छैन,
जस्तो एकछिनको लागि भनौँ भने हामी सोभिता गौतमको भनाइको कुरा एउटा इक्जाम्पल लिने हो भने होइन,
होइन होइन, त्यो चाहिँ यस्तो लाग्छ। अब त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि जसले त्यो गर्नुभयो उहाँहरूले राम्रोसँग त्यो फ्याक्ट चेक पढ्नु भएन होइन, किनभने त्यहाँ स्पष्ट रूपमा के लेखेको छ भने हाम्रो चारवटा वर्गीकरण हुन्छ, भ्रामक भनेको के भनेर पनि भनेका छौँ हामीले। अब कतिपय ठाउँमा हामीले हो भन्ने पनि प्रमाण भेटेनौँ, होइन भन्ने पनि प्रमाण भेटाउनु भने त्यसलाई अपुष्ट भनेर राखिदिन्छौँ, पुष्टि हुन सकेन, हो भन्न पनि सकेन, होइन भन्न पनि सकेन, त्यो हो पनि होइन काहीँ पनि होइन भनेपछि चाहिँ अब अपुष्ट भनेर पनि राखिदिन्छौँ।
यो किन दुइटैको इभिडेन्स भेटिएन।
अब त्यो चाहिँ सोभिताजीको चाहिँ हामीले जतिखेर गऱ्यौँ उहाँको चाहिँ भ्रामक भनेर राखेको कि भनेको जुन तरिकाले त्यो उहाँले बोल्दै बोले छैन त्यो कुरा भनेको छैनौँ कि, तर जसले हामीलाई चाहिँ त्यो खालको आरोप लाउनु उहाँले बोल्दै नबोले हो र उहाँले बोले होइन त भन्नु, बोले त हामीले पनि बोलेकै हो भनेको, खालि फरक प्रसङ्गमा बोलेको कुरालाई उहाँलाई जसरी त्यो कुरा चाहिँ जसरी उहाँले गर्नुभएको थियो त्यसको अर्थ बङ्ग्याइयो मात्रै, अर्थलाई अलिकति भ्रामक बनाइयो मात्रै भन्न खोजेको कि त्यो भ्रामक भन्ने त्यसै गरेर आएको हो नि त होइन। त्यो हिसाबले चाहिँ अब त्यो जसले त्यो राम्रोसँग पढेन या हाम्रो क्लासिफिकेसन के हो भन्ने जसले राम्रोसँग पढेन उहाँहरूले हो, नत्र भने चाहिँ हामीले गरेको फ्याक्ट चेकमै क्वेसन उठाएको छैन। तर क्वेसन चाहिँ के भन्छ यो गरिदेऊ न भन्नेमा चाहिँ गरेन भन्नेमा चाहिँ फ्याक्ट चेक छ कि। अब धेरै जस्तो कुराहरू चाहिँ के हुन्छ भने फ्याक्ट चेक गर्नै सकिन्न कि होइन। जस्तो हालसालै कुरा गरौँ न, कङ्ग्रेस लक्षित एउटा चाहिँ अडियो बजारमा आयो होइन, राष्ट्रसभा लक्षित अर्को अडियो बजारमा, त्यो अडियोको फ्याक्ट चेक गरिदेऊ भन्नु, अब फ्याक्ट चेक कसरी गर्थ्यो त्यो होइन, त्यो त पब्लिकली एभाइलेबल कन्टेन्ट त छैन केही पनि। अब खालि हामीले गर्न सक्दैन एआई हो कि होइन भनेर गर्न सक्छौँ होइन, अथवा त्यो चाहिँ त्यसको चाहिँ लेभलहरू टेस्ट गरेर दुईवटा फरक फरक फोनमा कुरा गरेर यसै पनि लेभल फरक हुन्छ फेरि होइन। भनेपछि अब हामीले त्यो यो एआई होइन यो ठिक हो भनिदियो भने त झन् गलत हुने भयो नि त होइन, काटे नकाटे त हामीलाई थाहा छैन नि त। अब हामी फरेन्सिक एकदमै चाहिँ भनौँ न ठुलो लगानीको फरेन्सिक ल्याब चलाएर बसिया त होइन, त्यो हिसाबले त्यस्ता कुरा तिमीले गरेनौ भनेर चाहिँ गाली गरेका छन् हामीलाई, तर गरिसकेका कुराहरू चाहिँ जसले बुझ्नु भएको छ उहाँहरूले चाहिँ एप्रिसिएट नै गर्नुभएको छ
त्यो चाहिँ तपाईँले अहिले सङ्केत गर्नुभएको कुरा चाहिँ त्यो लेभलमा इन्हान्स त गर्नुपर्ने जस्तो देखिन्छ, किनभने झन् झन् यो टेक्नोलोजीको दुरुपयोग त झन् म्यासिभ स्केलमा हुने जस्तो खतरा देखिन्छ। अब यसको लागि चाहिँ के त राज्यले नै अथवा गर्ने अथवा मिडियाहरूले गर्न सक्ने अथवा अरू तपाईँ जस्तो संस्थाहरूले गर्ने,
होइन। अब सबैले होइन सबै, अब यो चाहिँ हामी मिथ्या सूचना विरुद्ध लड्ने हो भने चाहिँ समग्र समाजको चाहिँ समग्र समाजको चाहिँ प्रतिबद्धता चाहिन्छ भन्छौँ क्या। त्यो समग्र समाजबाट होल अफ सोसाइटी भन्छ अङ्ग्रेजीमा भन्दाखेरि। त्यो भनेको के हो त भन्दाखेरि समाजका प्रत्येक अङ्गहरू यो विरुद्ध लड्नु पऱ्यो कि, यो एनजिओले गरेर पनि हुनेवाला छैन, फ्याक्ट चेकरले मात्रै गरेर पनि हुनेवाला छैन, सरकारले मात्रै कानुन लाएर म गर्छु, प्रहरी सेना लाएर गर्छु भनेर पनि हुने कुरा छैन, मिडियाले मात्रै गर्छु भनेर पनि हुनेवाला छैन।
सरकार मात्रैले गरेर पनि हुँदैन।
भनेपछि यसमा चाहिँ यो सबै खालका यसका जति पनि स्टेक होल्डरहरू छ सबै स्टेक होल्डरहरू एक ठाउँमा उभिनु पऱ्यो। कम्तीमा त्यसका चाहिँ जुन आधारभूत तत्त्वहरू, आधारभूत कुराहरू छ, आधारभूत कुराहरूमा चाहिँ सबै समाज चाहिँ एकीकृत हुनु पऱ्यो।
र अनि त्यसपछि बल्ल यो विरुद्ध लड्ने प्रयास चाहिँ सफल हुन्छ। अब तर त्यसका लागि अब तथ्य जाँच त एउटा माध्यम न हो, होइन। हामीले नै अब संसारभरि भएका त मिथ्या सूचना विरुद्ध कति प्रयास भएको छ भन्दा त विभिन्न अनुसन्धानले चाहिँ के भने 10-12वटा चाहिँ खालका प्रयासहरू हुनुपर्छ भन्ने देखाउँछ। त्यसमा कतिपय राज्यले गर्ने प्रयासहरू छन्, कतिपय प्लेटफर्मले गर्नुपर्ने प्रयासहरू छ, कतिपय चाहिँ नागरिकहरूले गर्नुपर्ने प्रयास छ, नागरिक समाजहरूले गर्नुपर्ने प्रयासहरू छ, मिडियाले गर्नुपर्ने कुराहरू छ। त्यो 10वटा 12वटा कुरा चाहिँ हामीले एकैचोटि गर्न सक्यौँ भने चाहिँ बल्ल यसको असरलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ, यसको फैलावटलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। अब होइन भने चाहिँ फ्याक्ट चेक गर्ने या एउटा अर्को काम गर्ने या अलिकति अर्को काम गर्ने गरेर चाहिँ यो झन् झन् विकराल हुँदै जान्छ।
तपाईँले भनेको जस्तो यो सबैले गर्ने त्यसको सबैको कर्तव्य दायित्वको कुरा एउटा भयो, अर्को चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा त कानुनी पक्ष पनि होला। नेपालमा त बेला बेला कुरा चाहिँ उठ्छ, अब यो कानुन एकदमै कमजोर छ, एकदमै फितलो छ, अथवा हामीले भनौँ न अब साइबरकै कुरा गर्ने हो भने पनि अर्को प्रयोजनका लागि बनेको कानुन लगाएर यता यसो डराउने तर्साउने काम मात्रै गर्न सकिएको छ भनेर कानुनी रूपमा चाहिँ हामी कहाँ छौँ यो त? किनभने यो त चुनावको मात्रै कुरा भएन, अरू थुप्रै कुराहरूमा महत्त्वपूर्ण मुद्दाको रूपमा उठ्ने खतरा छ।
होइन, अब बिचमा चाहिँ हाम्रो सबभन्दा ठुलो एउटा समस्या भएको र अहिले धेरैले चाहिँ महसुस गर्नुभएको तर त्यति धेरै कुरा नउठेको किनभने यो गएको केही वर्षहरूमा हामीले कानुन निर्माणमा चाहिँ एकदमै त्यो सही ढङ्गले काम गर्न सकेन संसदले जस्तो लाग्छ मलाई। किनभने कानुन भनेका कानुनका कतिपय प्रावधानहरू चाहिँ नेगोसिएसनको पोइन्ट होइन कि, होइन। भनौँ न, म मेरो यो कुरा राख, यो चाडा कुरा चाहिँ उनीहरूले एकदमै विरोध गरेको छ नि, यो चाडा हटाइदिउँ एउटा राख, नेगोसिएसन होइन कि।
तिम्रो यो कुरा राखिदिन्छु, मेरो यो कुरा झिकिदिन्छु भन्ने
कानुनका कतिपय कुराहरू चाहिँ नेगोसिएबल हुँदैन, होइन। जस्तो भनौँ न, प्रजातन्त्र नेगोसिएबल हो र होइन नि त, होइन। मिडिया फ्रिडम नेगोसिएबल हो र होइन नि त। संविधानले होइन भनेपछि त त्यसमा त नेगोसिएसन गर्ने कुरा भएन नि। नागरिकले जुन जुन अधिकार पाएको छ, फन्डामेन्टल राइटहरू जुन पाएको छ, त्यो नेगोसिएबल होइन नि त। तर अब हामी त्यो खालको नेगोसिएसनमा गयौँ कि त्यो संसद भनेको चाहिँ कानुनको चाहिँ कुनै पनि चाहिँ के अरे बिलहरूका बारेमा चर्चा हुँदाखेरि चाहिँ विधेयकहरूको चाहिँ छलफल हुँदाखेरि चाहिँ त्यो देशको त्यो टेबलमा जो जो बस्नुहुन्थ्यो त्यो टेबलमा बस्ने मान्छेहरू चाहिँ प्रतिस्पर्धी मान्छे बसेको जस्तो भान बनाउनु भयो क्या, नेगोसिएट गर्न बसेको जस्तो।
विधेयकहरूको चाहियो कानुन त सबैलाई होला नि त।
सबैलाई एउटै चाहियो होइन। भनौँ न, अब हामीले साधारण रूपमा हेर्दाखेरि सोसियल मिडिया बिलको कुरा गऱ्यौँ नि त, सोसियल मिडिया बिल विरोध गर्ने मध्ये म पनि हो, तर सोसियल मिडिया बिल मैले किन विरोध गरेको त भन्दाखेरि त्यसमा चाहिँ सोसियल मिडिया प्लेटफर्मलाई रेस्पोन्सिबल बनाउनु पर्ने थियो, जति कुरामा उनीहरूलाई जिम्मेवार बनाउनु पर्ने थियो त्यो जिम्मेवार बनाउने प्रावधान आएन, खालि आफ्नो नागरिकलाई पेल्ने मात्रै कुरा आयो भन्ने हिसाबले त्यो गलत हो भने हो नि त। तर कसरी अहिले त भन्दा अहिले पनि अब कतिपय ठाउँ देखिन्छ त्यो सोसियल मिडिया बिल आए यो हुँदैन थियो अथवा यो सबै बन्द गर्दा त यो त आउँदै आउँदैन थियो भने त्यो चाहिँ यो गलत खालको बाटोमा चाहिँ हामी अलिकति लागेको भएर बिचमा चाहिँ कानुन निर्माणका प्रक्रियाहरू, कतिपय कानुन निर्माणका प्रक्रियाहरू चाहिँ यसरी बिथोलियो कि जसका कारण चाहिँ हामीले सही समयमा सही कानुन बनाउन सकेनौँ होइन। विद्युतीय कारोबार ऐनकै कुरा गऱ्यौँ भने त्यो बेला विद्युत ब्याङ्कको कारोबारलाई नियमन गर्न आएको होइन, अनि साइबर क्राइम पनि बढिरहेको छ, यसो एउटा घुसाइदिरहँ अर्को कानुन नबनाइस भनेर घुसाएको अहिले 20औं वर्षसम्म त्यही चलाएर बसिरहनु पर्ने आवश्यकता छ।
त्यो नै एकदमै एक्टिभ छ,
अब त्यो त विशिष्टकृत कानुन होइन नि त। अब त्यसले इतिहासले त्यो दुरुपयोग देखायो, किनभने एउटा चाहिँ भनेको केही समयपछि सत्य हुने कुरा थाहा पाएर पत्रकारले लेखिदिएको पत्रकार चाहिँ गएर हतगडी लाएर 3 दिन 4 दिन हतगडी लाएर चाहिँ हिरासतमा बस्नुपर्ने अवस्था आयो भने कोही व्यक्तिले चाहिँ बाहुन छेत्रीको घर जलाउँ हामी भनेर चाहिँ जस्ता खालका एक हिसाबले सामुदायिक हिसाबले चाहिँ गलत खालका कन्टेन्टहरू हाल्दाखेरि ऊ चाहिँ उसको ऊमाथि कुनै कारवाही नहुने अवस्था आयो भनेपछि कानुन चाहिँ हामीले चाहिँ सही रूपमा सही कानुन बनाउन नसकेको कारणले पनि कतिपय यो समस्याहरू आएको हो।
बस्ने भयो।
अहिले नै हामीले भनौँ न, हामीसँग सोसियल मिडियाको राम्रो खालको कानुन हामीले बनाउन सकेको भए र सोसियल मिडियालाई जिम्मेवार बनाउन सकेको भए, होइन, कामको जिम्मेवार बनाउन सक्ने खालको कानुन बनाएर हामीले गर्न सकेको भए कम्तीमा अहिलेको अवस्थामा हामीले तिनलाई चाहिँ कम केही गर्नु पर्दैन, एआई कन्टेन्टलाई एआई लेभल गरिदेऊ, एआई फोटो छ या एआई भिडियो छ भने त्यो एआई निर्मित हो भनेर चाहिँ तिमीहरूले लेबलिङ हालिदेऊ भनेर मात्रै फोर्स गर्न सकेको भए पनि अहिले 80-90% त कम हुन्थ्यो होइन। अब अहिले हाम्रो अवस्था के छ? सोसियल मिडिया बिलमा गएको चुनावमा चाहिँ हामीसँग चाहिँ चुनावमा चाहिँ चुनावी चाहिँ अखण्डता कायम राख्न भनेर चाहिँ हामीसँग सँगसँगै काम गर्न आएको फेसबुक यो अवस्था आएन, किनभने बिचमा हामीले चाहिँ यस्तो केही कामहरू गऱ्यौँ जसले उसलाई चित्त बुझेन। तर अब उनीहरूको पनि गल्ती हो, किनभने चित्त बुझेन त एउटा कुरो, तर चित्त बुझेन भन्दैमा गैर जिम्मेवार काम त उनीहरूले पनि गर्न पाउँदैनन्। तर नेपालको अहिलेको चुनावलाई को विषयमा हेर्दाखेरि चाहिँ सोसियल मिडिया प्लेटफर्महरू जति गैर जिम्मेवार देखिएका छन् त्यो गैर जिम्मेवारीको त्यो जिम्मेवारी त उनीहरू, दायित्व त उनीहरूलाई हुनुपर्ने हो नि त।
दायित्व
तर हामीले चाहिँ केही पनि यसरी बनाउन सकेका छैनौँ कि कुनै पनि तरिकाले न उनीहरूसँग कम्युनिकेट गर्नु चाहिँ हामीले चिठी लेख्यौँ भन्ने चाहिँ एउटा इमेल पठाएर चिठी लेखौँ भनेर चाहिँ चुप लाएर बस्नुपर्ने अवस्था छ होइन, अथवा उनीहरूसँग एउटा अनलाइन मिटिङ गरेर चाहिँ चुप लाएर बस्न पर्ने अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति हामी कानुनमा कमजोर छौँ र यस्ता कुराहरूलाई नियन्त्रण गर्न चाहिँ जुन खालको कानुनहरू चाहिन्थ्यो, रियलिस्टिक कानुन, प्र्याक्टिकल व्यवहारिक कानुन चाहियो नि त होइन। अब कानुन त हामीले चाहिँ होइन, व्यवहारिक चाहिँ कसरी भन्छु भने भन्दाखेरि हामी हाइवे बनाउँछौँ 30 किलोमिटर पर आवर भनेर राख्छौँ क्या, ठुल्ठुलो हाइवे बनाउँछौँ जहाँ चाहिँ गाडी चाहिँ 30 किलोमिटरमा कसैले पनि चलाउँदैन होइन, त्यो चलाउनु सम्भव पनि हुँदैन।
जुन तत्कालै एक्सनमा गइहाल्न सकोस्।
अनि समस्या के हुन्छ, त्यो 30 किलोमिटर अब आइडियल बडा चाहिँ आइडियल सोचेर 30 किलोमिटर राख्यो, त्यो नियम लागू गराउन सकिन्न। त्यसको ठाउँमा 60 राखिदियो भने त आधीभन्दा बढीले 60भन्दा तलै चलाउँछन्, केहीलाई कारवाही गर्दै लान सक्यो नि त। अब अहिले त कस्तो छ अवस्था भन्दाखेरि तपाईँले कारवाही गरेर चाहिँ कतिलाई कारवाही गर्ने भन्ने समस्या छ कि होइन। अब यो जुन खालका चाहिँ गलत प्रवृत्तिहरू हामी औँलाइरहेको छौँ त्यसलाई कानुनी दायरामा ल्याएर सबैलाई कारवाही गर्ने हो भनेर चाहिँ पुलिस केस मात्रै दर्ता गराउँ भने नेपालभरिको प्रहरी चौकीले त्यो निवेदन लेखेर नभेला जतिको छ
कसलाई कसलाई भन्ने, के केमा भन्ने होइन।
होइन, कति लेख्ने भन्नेमै समस्या होला जस्तो छ। अब त्यति धेरै छ। त्यो हिसाबले चाहिँ कानुन चाहिँ अब फेरि कतिपय अवस्थामा चाहिँ भएका कानुन पनि प्रयोग भएका छैनन्। हामी खालि साइबर कानुन साइबर कानुन भनेर दौडिरहेको छौँ, भइदिए त राम्रो हो, विशिष्ट कानुन भए नराम्रो केही होइन। तर भनौँ न हाम्रो चाहिँ मुलुकी अपराध संहितामा लेखाएको छ नि त, कुनै पनि माध्यमद्वारा मानिसलाई झुक्क्याउने खालका सन्देश प्रवाह गर्न पाइन्न, गरेमा भन्ने 3 महिना कैद के छ त, लगाए त भयो त होइन। अब त्यो चाहिँ भएका चाहिँ नहेर्ने, अनि नभएका चाहिँ खोजेर त
कानुन छैन, कानुनको अभाव भयो भनिदिने होइन।
होइन।
हामी अलिकति अब एउटा अर्को कुरा के गरौँ भने तपाईँले अलिकति स्पेसिफिकली हेरिरहनु भएको पनि भएर यसपटकको चुनावमा चाहिँ हामीले अघि मिडियाको ओभरअल ट्रेन्डको कुरा त गऱ्यौँ, सामाजिक सञ्जालमा चाहिँ कस्ता कस्ता प्रवृत्तिहरू देखिएका छन् खास गरी यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको हिसाबले हेर्दाखेरि चाहिँ
मिसइन्फर्मेसनको हिसाबले चाहिँ, मिथ्या सूचनाको हिसाबले चाहिँ दुईवटा खालको प्रवृत्ति चाहिँ यसपालि अलि भनेको अघिल्लो चोटिहरूभन्दा चाहिँ भिन्न देखिया छन्।
बढेको?
पहिलो भनेको एआई निर्मित सामग्रीको प्रयोग एकदमै बढेको छ, चाहे त्यो भिडियो होस् या फोटो होस् होइन, एकदमै धेरै एआई निर्मित सामग्रीहरूको चाहिँ त्यो मिथ्या सूचना फैलाउन चाहिँ एआई निर्मित सामग्री प्रयोग गर्ने,
एआईको दुरुपयोग गरेर भनौँ होइन।
फोटो भिडियो बनाएर भनौँ, दुरुपयोग सदुपयोग आएको छ, तर कम्तीमा बनाएको कन्टेन्टको दुरुपयोग, बनाएको सामग्रीको दुरुपयोग गर्ने भएको छ, एउटा त्यो देखिया छ। अर्को चाहिँ पहिले पहिले चाहिँ आफ्नो पक्षका कुरा, पोजिटिभ कुराहरू राख्ने, आफूलाई प्रमोसन गर्ने, आफूलाई राम्रो भन्ने खालका कन्टेन्टहरू बढी देखिन्थे मिथ्या सूचना भने यसपालि चाहिँ अर्कोलाई होच्याउने, अर्कोलाई हियाउने, अर्कोलाई नराम्रो भन्ने, अर्कोले गलत काम गर्यो भन्ने खालका चाहिँ बढी देखिया छन्। भनेको नेगेटिभ कन्टेन्टहरू चाहिँ बढी देखिया छन्। त्यो नेगेटिभ कन्टेन्टहरू बढी देखिएपछि चाहिँ के हुन्छ त भन्दाखेरि कि समाजमा जुन हाम्रो समाजमा यसै पनि डाइभर्सिटी छ होइन, विविधता छ नि त, त्यो विविधताका त्यो जुन जुन नसाले विविध बनाएको छ नि, त्यो नसा नसामा गएर हामीले गलत सूचनाले हिर्कायौँ भने चाहिँ त्यसले चाहिँ खाडल सिर्जना गर्छ र त्यो खाडल भएपछि चाहिँ यो विविधता चाहिँ विभाजन हुन्छ कि। अब त्यो चाहिँ सबभन्दा ठुलो डर चाहिँ त्यो देखिया छ। यो दुईवटा खालको चाहिँ अलिकति चाहिँ एक हिसाबले जोखिमयुक्त खालको प्रवृत्ति चाहिँ यो वर्ष योचोटि चाहिँ देखिया छ।
अब प्रवृत्ति चाहिँ यो झन् झन् थपिँदै जाने, नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ टेक्निकहरू मान्छेले पत्ता लगाउन थाले भनेपछि झन् अपग्रेड गरेर चाहिँ आउने खालको कुरा छ, किन मान्छेले पत्ता कन्भिन्स गराउनु पऱ्यो, उनीहरू थप मेहनत गरेको जस्तो देखिन्छ। अब सामान्य त्यस्तो के तरिकाहरू छ जुन चाहिँ आम मान्छेले अलिक सजिलै गरी यो चाहिँ फेक हो कि भनेर बुझ्न सकोस् भन्ने गरी
होइन, आम मान्छेको लागि त त्यत्रो तरिकै चाहिएन। आम मान्छेले सबभन्दा सजिलो चाहिँ आम मान्छेको लागि के हो त भन्दाखेरि कि हामीले कुनै पनि सूचना प्राप्त गरिसकेपछि चाहे जोसुकै माध्यम होस्, जहाँसुकै होस्, मिडिया होस्, सोसियल मिडिया होस्, साथीले भने होस्, घरको परिवारको मान्छेले भने होस्, पाइसकेपछि चाहिँ यो सूचना मिथ्या हुनसक्छ, यो सूचना गलत हुनसक्छ, यो सूचना पूर्ण रूपमा सही नहुन सक्छ, त्यही भएर यसलाई म विश्वास गरिहाल्दिनँ भन्ने मात्रै त्यति आलोचनात्मक चेत भन्छौँ त्यसलाई हामी। त्यति चेत हामी सबैमा भयो भने पनि पुग्यो क्या नागरिक स्तरमा।
काहीँ न काहीँ दिमागमा ए हो र भन्नु पऱ्यो होइन एकचोटि,
नागरिक स्तरमा त्यति भयो भने यो त नहुन सक्छ नि भन्यो भने भयो, बा होइन कि भन्ने त्यति भन्यो भने पुग्यो क्या अहिलेको लागि।
बा होइन कि।
किनभने त्यति हुने बित्तिकै उसले त्यसलाई कम्प्लिटली विश्वास गर्दैन, विश्वास नगर्ने बित्तिकै त्यसको जुन असर हुन्थ्यो ऊ माथि त्यसको असर नपर्ने बित्तिकै अहिलेलाई सहज भयो। अब एउटा सामान्य नागरिकको लागि यो कहाँबाट आयो, कसरी आयो भनेर पत्ता लगाइरहनु पर्ने आवश्यकता पनि छैन। उहाँहरूले चाहिँ सामान्य रूपमा अब त्यो कुरा जान्नै मन छ भने उहाँले खोजेर अरू कुनै विश्वसनीय स्रोतमा पनि मिडियामा भएका कुरा, विशेष गरेर अब त्यो कहाँ हुनु पऱ्यो त भन्दा अलि मल्टिपल मिडियामा छन् भने होइन, भनेको चाहिँ अरू मिडियामा पनि छापिएका छन्, अलिकति खोज्दाखेरि हो अरू मिडियामा पनि देखिए भने चाहिँ ए हो यो हो रहेछ भन्ने गर्ने, त्यति सर्च गर्ने। र सुरुमा चाहिँ सबै चिजलाई नपत्याउने, पत्याउनुभन्दा अगाडि नहुन सक्छ भन्ने सोच विकास गर्ने र आफूलाई त्यो कुरा चाहिएको छ त्यो जानकारी पनि त्यसलाई चाहिँ पुनर्पुष्टिका लागि यसो गुगलमा एकचोटि सर्च गर्ने मात्रै, त्यति मात्रै बानी विकास गर्यो, त्यति मात्रै सिप चाहिँ उहाँहरूले विकास गर्नुभयो भने पनि पुग्छ कि नागरिक स्तरमा।
तर हामी त हेडलाइन हेरेपछि सेयरको बटन खोज्नतिर जान्छौँ,
अब त्यो चाहिँ त्यो बानी चाहिँ गलत भयो भनेको खालि भनेको एक्सन गर्नु भएन कि। हामी चाहिँ के भन्छौँ भने के गर्ने त भन्दाखेरि एक पाइला पछाडि सर्नुहोस्। नर्मल्ली हामीले कुनै पनि कुरा थाहा पाइसकेपछि के गर्छौँ त एक पाइला अगाडि बढ्छौँ नि त, होइन? हो भन्ठान्छौँ, सेयर गर्छौँ, लाइक गर्छौँ या आफ्नो यहाँ फिट गर्छौँ, यो कुरा रहेछ भन्ने सम्झिन्छौँ। हामी चाहिँ के भन्छौँ भन्दाखेरि मिथ्या सूचनाका बारेमा तपाईँ सचेत हुनु भने एक पाइला पछाडि सर्नुहोस् कुनै पनि सूचना पाइसकेपछि। त्यो भनेको के त भन्दाखेरि अलिकति बृहत रूपमा हेर्नुहोस् त्यसलाई, होइन कि भन्ठान्नुहोस्, होइन? र तुरुन्तै त्यो थिच्ने कहाँ थिच्ने, एक्सन सेयर गर्ने अथवा साथीलाई सुनाउने, कमेन्ट गर्ने, त्यो के पनि नगर्नुहोस्, एक्सन चाहिँ नगर्नुहोस्।
कमेन्टतिर गइहाल्ने।
विश्वास गरिहाल्ने पनि एक्सनै हो, त्यो पनि नगर्नुहोस् भनेपछि त्यति भएपछि पुग्छ जस्तो लाग्छ नागरिक स्तरमा अहिलेका लागि चाहिँ।
तर अब सँगै फेरि यसमा अब खतरा चाहिँ यो तपाईँले भनेको एकदम आइडल कुरा भयो यो चाहिँ होइन। अब हाम्रो पारा हाम्रो शैली, किन हामी अघि पनि कुरा गऱ्यौँ, हामी पनि बायस त छौँ। मलाई कोही उम्मेदवार मन परेको छ, कोही पार्टी मन परेको छ, अर्कोको बारे केही आउने बित्तिकै म कुदाइहाल्न मन छ, मलाई मेरो आउने बित्तिकै पनि कुदाइहाल्न मन छ होइन। र केही चाहिँ कस्तो भन्दाखेरि एकदमै सङ्गठित रूपमा प्रतिबद्ध रूपमा नै कमेन्टहरू लेखेर कपी गरेर राखिरहेको र मल्टिपल पेजेसहरूबाट मल्टिपल अकाउन्टहरूबाट एकैचोटि बुटुङटुङ पारिदिने अथवा त्यो ग्रुपहरू नै बनाएर त्यस्तो गर्ने खालको अर्को एउटा खतरनाक स्थिति, जसले गर्दाखेरि ठुलो स्केलमा यो चाहिँ स्प्रेड भएर जान्छ, फैलिन्छ।
अनि अब त्यो चाहिँ सबैले अब बुझ्न, अब त्यो गर्न सक्ने मान्छेले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि कि हिलो मैले तपाईँलाई थुकेँ भने तपाईँले थुक्न नजानुन्जेल मलाई मजा आउँछ कि, होइन? मैले तपाईँलाई यहाँबाट थुक्छु, तपाईँको मुखमा थुक लाग्छ, मलाई रमाइलो हुन्छ। तर जब तपाईँले नै थुक्न जान्नुहुन्छ नि, त्यसपछि हामी दुवैजनाले एकअर्कालाई थुकेपछि त किन दुवैजना फोहोरी हुन्छौँ नि त, होइन? भनेको यसले पनि माहौल त्यसै गरी बिगार्ने हो। अन्तिममा त्यहाँबाट चोखो कोही पनि निस्किँदैन कि, माहौल यसरी नै बिगार्दै जाने हो भने मिथ्या सूचनाबाट सबै 100% बचेर कोही पनि निस्किन नसक्ने अवस्था सिर्जना हुन्छ। त्यो हुन्छ र मिथ्या सूचनाले चाहिँ हाम्रो समाजलाई, व्यक्तिलाई असर पार्छ, यसले नकारात्मक असर पार्छ, गलत रूपमा चाहिँ असर पार्छ, हाम्रो देशलाई यसले नराम्रो असर पार्छ भन्ने बुझेर त्यो नगर्नु नै अब त्योभन्दा त अरू के भन्न सकिन्छ, अहिले त अब अनुरोधै गर्ने हो, होइन? त्यो नगरिदिनुहोस् भन्ने अनुरोध गर्न सक्यौँ भने पनि उहाँहरूले चाहिँ त्यति चाहिँ बुझ्नु पऱ्यो। सुरुमा त सबैलाई सजिलो हुन्छ। अहिले पनि हेर्नु नि तपाईँ, अघिल्लो चुनावमा चाहिँ कुनै एउटा पार्टीलाई चाहिँ भनेको फेसबुके पार्टी भनिन्थ्यो, होइन? प्रयोग पनि गरे, फाइदा पनि लिए, होइन?
कुनै नेतालाई पनि त्यो भनिन्छ, अझै भनिन्छ।
फाइदा पनि लिए। अब अहिले त्यही चिज चाहिँ उहाँहरूमाथि एट्याक भइरहेछ नि त, होइन? त्यही चिज उहाँहरूलाई पनि भइरहेछ नि त। अब गाह्रो त उहाँहरूलाई पनि परिरहेछ भनेपछि उहाँहरूले गलत गर्नुभयो भन्न खोजे होइन, तर यो भनेको कस्तो भने साइकलमा आउँछ कि, होइन? त्यो मैले मात्रै जान्ने अर्कोले नजान्ने भन्ने त हुँदैन नि। त्यही भएर समग्र रूपमा सही प्रयोग गरेर हामी योबाट सही प्रतिस्पर्धामा गएर सही तरिकाले बाहिर निस्क्यौँ, सबैजना बचौँ भन्ने भावना लाउन सक्यौँ, सहज हो। नत्र भने अब सबैले सबैलाई हिलो छ्याप्ने हो भने बिस्तारै हामी सबै हिलाम्ने हुन्छौँ।
मान्छे यो केही समय चाहिँ अझै पनि यो यसरी हामी रिकग्नाइज अथवा यो रियलाइजेसन गरेर तपाईँले भने जस्तो चाहिँ होइन यो नगरौँ अथवा यो बुझौँ भन्ने नआउँ, अझै केही समय लाग्ने हो कि अब बिस्तारै हामी अब यो एउटा पिकबाट हामी जाँदैछौँ,
होइन सब होइन, अझै पनि पिक त पुगेको छ जस्तो लाग्दैन मलाई एकदमै। अहिलेको अवस्थामा पनि मलाई के चाहिँ लागेको छैन अहिलेसम्म पनि कि मिथ्या सूचनाकै कारणले कुनै चाहिँ यो निर्वाचन परिणाम चाहिँ भनौँ न सिग्निफिकेन्ट हिसाबले चाहिँ उलटफेर हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन अहिले पनि, होइन? अब सानो सानो प्रभावहरू पर्ला, तर चाहिँ एकदमै जित्दै नजित्ने मान्छेले चाहिँ मिथ्या सूचनाकै कारणले जित्ने या एकदमै राम्रोसँग जित्नुपर्ने मान्छेले मिथ्या सूचनाकै कारणले एकदमै नराम्रोसँग हार्ने जस्तो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेसम्म पनि ठुलो स्केलमा। तर अब कुनै बेला त्यो आउन सक्छ। यो पिक होइन, हाम्रो डर चाहिँ त्यो हो कि पिक चाहिँ मिथ्या सूचनाको चाहिँ पिक चाहिँ यो होइन। अहिलेसम्म त के छ र अहिले आगामी
अझै माथि जाने खतरा छ यसको, अझै जान सक्ने,
माथि जाने खतरा पनि छ, सँगसँगै अब हामीले प्रयास गर्न सक्यौँ भने चाहिँ नागरिकहरूलाई सचेत बनाएर यसको प्रभावलाई न्यूनीकरण गर्दै जाँदाखेरि भनौँ न 5 वर्षपछि अर्को निर्वाचन हुँदाखेरि चाहिँ मिथ्या सूचनाप्रति चाहिँ सबैजना सचेत भएर यो होइन भन्ने नै हुन्छ।
घटाउन सक्ने पनि सम्भावना।
तपाईँले भने जस्तो काम गर्ने मान्छेहरूलाई चाहिँ भनौँ न तपाईँले केही कुरा लेख्नुभयो, तलतिर 10जना मान्छेले वाहियात कुरो लेख्ने हो, तपाईँ जस्तो मान्छे भएर यस्तो लेख्ने यो गलत भयो भन्ने अवस्था आयो भने त तपाईँले त्यसमा त लेख्नु छोड्नुहुन्छ नि त, होइन? त्यो खालको वातावरण पनि आउन सक्छ। सही तरिकाले काम गर्न सक्यौँ भने चाहिँ अब कतिपय अवस्थामा सोसियल मिडियाले नै हटाउला त्यस्ता कुराहरू।
अथवा लेख्नु अघि के सोच्नुहुन्छ होला।
त्यो खालको कानुनी रूपमा नै हामीले केही नियमनहरू नै त्यसरी नियमहरू नै त्यसरी नियमन गर्न सक्छौँ। मानिसको नियतमाथि चाहिँ प्रश्न गरेको गरे गर्ने हो पनि, अथवा त्यो गलत नियतले उसलाई फाइदा नहुने भए त अवश्य पनि त्यसमा लाग्दैन।
आशा गरौँ यो कुरालाई अबको पार्लियामेन्टमा सबैले सिरियसली लिन्छन् पनि, किन सबै हतु हैरानै होलान्, किनकि आफूले पनि गर्न लागेको छ भने विपक्षीले आफूलाई पनि गरिरहेछ, यसले सिरियसली यसलाई लिउँ भन्ने कुरा।
होइन, हतु हैरान सबैजना हुनुहुन्छ होइन, हतु हैरान सबैजना हुनुहुन्छ। अघिल्लोचोटिको पनि प्रयासहरूमा पनि समस्या भएको चाहिँ के हो भने अब आउने थाहा छैन को आउनुहुन्छ, तर आउने सांसदहरूलाई पनि अनुरोध के हो भन्दाखेरि चाहिँ कि तपाईँहरूले पोलिसी मेकिङ गर्दाखेरि, यो विषयमा पोलिसी मेकिङ गर्दाखेरि चाहिँ एभिडेन्स खोज्नुहोस् क्या, इन्सिडेन्ट नखोज्नुहोस्। ए मलाई यस्तो भएको छ नि, यहाँ देख्नु भएको छ, म के गर्ने भनेर एउटा घटनालाई देखाएर चाहिँ त्यसको आधारमा पोलिसी बनाउने होइन, होइन? समग्र अवस्था के छ, इभिडेन्स त त्यो हो नि त, डेटा खोज्नुहोस् होइन, समग्र अवस्था खोज्नुहोस्। हिजोका दिनमा पनि मैले किन भने त कि सोसियल मिडिया ब्यान गर्ने चाहिँ राइट चाहिँ कदम होइन भन्दाखेरि त होला 1-2% यसको गलत प्रयोग गरेको छ, 98% मान्छेले त यसको सही प्रयोग गरिरहेको छ, यो त उनीहरूको दैनिक जीवनको चाहिँ अभिन्न अङ्ग बनिसकेको छ भनेपछि चाहिँ थोरै मान्छेले गरेको कामका लागि धेरै मान्छेलाई चाहिँ सजाय दिनु त ठिक हुँदैन नि त, होइन? त्यो हिसाबले सोचेर उहाँहरू इभिडेन्स बेस्ड पोलिसी मेकिङमा जानुभयो होइन भने चाहिँ राम्रो हुन्छ। अब होइन इन्सिडेन्ट हेर्ने, हामीलाई यस्तो हुन्छ यस्तो हुन्छ कहाँ हुन्छ यस्तो हुन्छ भनेर चाहिँ इभिडेन्स नहेर्ने, अन्तर्राष्ट्रिय अभ्यासहरू नहेर्ने, मैले जे जान्यो त्यो नै ठिक हो, मेरो मोबाइलमा मैले जे देखाएको छु त्यो नै संसार देखाएको छु भन्ने हिसाबले गएर हामी सबै अगाडि बढ्यौँ भने त यो समग्र अवस्था नै चाहिँ नराम्रो भइहाल्छ।
अब अहिलेको लागि आशा गर्ने कुरा मात्रै भयो होइन त, नयाँ सरकारले अलिक बेटर तरिकाले यसलाई कन्ट्रोल गर्नलाई गर्छ होला।
अब होइन, आशा त सधैँ गर्नु पऱ्यो, आशा त छोड्नु भएन, आशा त सधैँ गरिरहनु पऱ्यो होइन। आशा के, त्यही आशाले नै हामीलाई अहिलेसम्म चाहिँ यो फाइट गरिरहन होइन, के नत्र पनि चाहिँ अहिले चुनावको बेलामा चाहिँ हजारौँ मिथ्या सूचना फैलाएको छन्, हामी दर्जनौँ केही दर्जन मिथ्या सूचना चाहिँ गलत हो भनेर फ्याक्ट चेक गरेर बसिरहेछौँ। त्यो अब एक हिसाबले भन्यो भने एक गिलास चिसो पानीमा एक थोपा थोपा गरेर तातो पानी हालेर त्यो तातो बन्छ कि भन्ने प्रयास गरे जस्तो पनि लाग्न सक्छ कतिलाई। तर हामी चाहिँ केले हामीलाई चाहिँ तथ्य जाँच गरिरहन, अगाडि बढिरहन त्यो चाहिँ जुत्छौँ भनेर चाहिँ अगाडि बढिरहन चाहिँ प्रोत्साहित गर्छ त भन्दाखेरि त्यही आशाले त हो। केही त परिवर्तन हुन्छ, थोरै भए पनि त परिवर्तन हुन्छ, अलिकति भए त न्यानो हुन्छ, अलिकति भए त चाहिँ मान्छेलाई चाहिँ मिथ्या सूचनाको प्रभावबाट कम गर्न सकिन्छ भन्ने आश जे छ हामीमा, त्यो आशले नै हामीलाई चाहिँ अगाडि बढाइरहन छ।
हुन्छ, धन्यवाद धेरै धेरै। यो फेरि मतलब यो आशा अघि तपाईँले भनेको जस्तो अर्को पटक चाहिँ हामी निकै ठुलो प्रगति गऱ्यौँ नि हामीले यस बारेमा भनेर छलफल गर्न पाऊँ होइन।
ल हस्, thank you.
हस्, thank you.